नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। फुटबल अहिले प्रतिष्ठा र गौरवको विषय बनेको छ। पछिल्लो पटक सागमा उपाधि जितेर नेपाली फुटबलले सिङ्गो नेपालको शिर ठाडो पारिदिएको छ। राष्ट्रिय एकतालाई मजबुत पार्ने खेल क्षेत्र, त्यसमा पनि फुटबलको स्तर उन्नतिका लागि अब के गर्ने, यसको विकासका लागि कसले के गर्न आवश्यक छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ प्रशिक्षक बालगोपाल महर्जन।
धन्यवाद।
यसै गरेर हामीसँग हुनुहुन्छ खेल विश्लेषक नवीन पाण्डे
नमस्ते,
र यसै गरेर हामीसँग हुनुहुन्छ एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधर।
नमस्कार।
यहाँहरू तिनैजनालाई संयुक्त रूपमा एकैपटक स्वागत गर्छु।
हजुर, धन्यवाद।
धन्यवाद।
है। अब आजको कुराकानी कसरी सुरु गरौँ, पोजिटिभ धारबाट हल्का जाउँ कि अलिक नेगेटिभ टोनबाट अगाडि बढाउँ भन्नेमै कन्फ्युजन छ मलाई पनि। तपाईँहरू हामी सबैलाई बधाई छ, यो बधाई अब धेरै दिइरहनु पर्दैन, सिङ्गो नेपालले बधाई दिएको छ, यसमा खुसियाली मनाइरहेको छ है। अब यो तिर नजाउँ हामी। म बालगोपाल महर्जनबाटै कुराकानीको सुरुवात गर्न चाहन्छु। तपाईँ अब के गर्नुहुन्छ? बधाई थाप्दै बस्नुहुन्छ, आराम गरेर बस्नुहुन्छ या के गर्नुहुन्छ 2 वर्षसम्म?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त अब यो समय हामीले बधाई जति पनि तपाईँले भनिसक्नुभयो थापिराख्ने त्यो स्थिति अब रहेन। अब हामीमा अझ जिम्मेवारी झन् वहन बढी भएको मैले महसुस गरेको छु। अब कसरी यो जुन उपाधिलाई कसरी निरन्तरता कायम गर्ने त, आगामी दिनहरूलाई पनि यसलाई निरन्तर कसरी दिने त, त्यसमा बढी ध्यान केन्द्रित गर्नुपर्छ। र यसमा स्पेसली भन्नुपर्दाखेरि म लगायत एन्फा बढी कन्सन्ट्रेसन हुनुपर्छ, ताकि त्यो खेलाडीहरूलाई अबको 2016मा केही पनि हामीसँग त्यस्तो कुनै इन्टरनेसनल टुर्नामेन्टहरू छैन। अब त्यसको लागि चाहिँ अब अहिलेदेखि नै अब 2017को अबको साफ च्याम्पियनसिप, अब जुन भनौँ न अब एउटा इन्भिटेसन अरू टुर्नामेन्ट नभए त भएको बेलामा त्यसलाई ध्यान केन्द्रित गर्नुको लागि अहिले 2016देखि नै अहिलेदेखि नै हामीले जुन प्रोग्राम प्लानिङहरू गर्नुपर्छ, त्यसको लागि खेलाडीहरूलाई कसरी त्यो अब फिटमा राख्ने, यो मफसलको टुर्नामेन्ट एउटा दुइटा एक महिना खेल्नेमा पुग्दैन र उनीहरूलाई 11 महिना, 10औँ महिना र 12 महिना उनीहरूलाई कसरी यो जुन अहिलेको जुन उनीहरूको जुन खुसियाली, यिनीहरूको त्यो मनोबल उच्च राख्नलाई जति पनि हामीले अब जुन अब बधाई थाप्यौँ, पुरस्कार थाप्यौँ, त्यो आफ्नो ठाउँमा छ र यसलाई कन्टिन्युटी दिनलाई र आगामी दिनहरूमा पनि यही खेलाडीहरूलाई योभन्दा अझ माथि अर्को खेलाडीहरूलाई पनि हामीले माथि राम्रो नतिजा ल्याउनको लागि यो त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अबको साफ च्याम्पियनसिप इन्टरनेसनल म्याच एक्सपोजरको लागि, त्यसपछि गएर बङ्गबन्धु तपाईँले जहाँ उपलब्धि हासिल गरेर आउनु भएको छ, त्यो बङ्गबन्धु पनि फेरि हुने हो कि होइन, रेगुलर हुने हो कि होइन थाहा छैन, र त्यो बङ्गबन्धुमा पनि नेपाललाई फेरि निमन्त्रणा हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, डिफेन्डिङ च्याम्पियनको रूपमा होला या नहोला ठिकै छ। तपाईँले भन्नुभएको छ अब प्र्याक्टिस जरुरी छ, होइन त?
हजुर हजुर,
तपाईँले भनेको सम्भव छ? प्र्याक्टिस पाउनुहुन्छ तपाईँहरू?
अवश्य पनि। अब अलिकति हाम्रो नेपालमा अलिकति प्र्याक्टिसको लागि अब इन्फ्रास्ट्रक्चर हाम्रो जुन ग्राउन्डहरू त्यति पर्याप्त मात्रा उपलब्ध भइरहेको छैन। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने जस्तै अलि भर्खरै बङ्गबन्धु कपमा हामीले त्यत्रो उपाधि हासिल गऱ्यौँ, त्यस्तै यो जुन इन्भिटेसन टुर्नामेन्टहरूमा यो साउथ एसिया मात्रै होइन कि हामीले यो एसियन कन्ट्रीतिर र गल्फ कन्ट्रीतिर पनि ध्यान केन्द्रित गर्नु आवश्यक छ। त्यहाँ पनि नेपाली भनेपछि अहिले हामीलाई फ्रेन्डली म्याचेस खेल्न र कुनै इन्भिटेसन टुर्नामेन्टहरू खेल्नलाई आह्वानको लागि हामीले पहल गर्नुपर्छ र कहिलेकाहीँ हामी पनि त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ।
कसले पहल गर्ने?
अवश्य पनि एन्फाले त गर्नैपर्छ, एन्फाले पहल गर्नु पर्यो र खेलकुद परिषदले पनि त्यसमा अब हस्तेमा हस्ते गर्नुपर्छ होइन, खेलकुद मन्त्रालयले पनि सपोर्ट गर्नुपर्छ।
एन्फाले पहल गर्नु पर्यो होइन?
यत्रो उपलब्धि हामीले हासिल गरेको छौँ यो 6 महिनाभित्रमा भनौँ न, अन्डर 19देखि बङ्गबन्धु कपदेखि अब नेसनल साग गेम सबै।
ब्याक टु ब्याक सफलताहरू हात परिरहेका छन्। नवीनजी, तपाईँ त स्वतन्त्र रूपमा बीचबाट हेर्नु भएको छ, उहाँहरूका गुनासा सुनिरहनु भएको छ, उता एन्फाका समस्याहरू हेरिरहनु भएको छ, उहाँहरूले भने जस्तै गरेर अब एक्सपोजरहरू उहाँहरू पाउँदै हुनुहुन्छ कि आराम गरेरै बस्नुपर्ने स्थिति छ?
बालगोपालजीले जुन कुरा भन्नुभयो, जुन खेलको निरन्तरता छैन, ट्रेनिङ ग्राउन्ड छैन, यो समस्या भनेको आजको होइन, हिजोको होइन, वर्षौँदेखि यही कुरा चलिआएको छ र वर्षौँदेखि हामी सबैले के कमिट गर्छौँ भने अब गरौँ भन्छौँ, होइन।
होइन।
तर यो कुरा चाहिँ नि दुईवटा पार्ट छ, एउटा स्पोर्टिङ पार्ट छ जुन बालगोपालजीले भन्नुभयो र उहाँले जुन मौका पाउँदाखेरि जुन चाहिँ नि एचिभमेन्ट पनि ल्याउनु भयो, देखाइदिनु भयो, नेपालमा पनि सक्षम ट्रेनरहरू छन्, सक्षम खेलाडी छन् भने त्यो देखाउने एउटा पार्ट भयो। र अर्को पार्ट चाहिँ के छ भने पोलिटिकल पार्ट छ जुन चाहिँ नि एन्फासँग सम्बन्धित छ, होइन। र अनफर्चुनेटली नेपालमा चाहिँ के भयो भने यो स्पोर्टिङ पार्टभन्दा पोलिटिकल पार्ट चाहिँ नि बढी हाभी भयो होइन। जुन चाहिँ कुरै भयो, यो चाहिँ कुराले नै सेल गरेर बस्ने भयो। वर्षौँदेखि चाहिँ त्यही कुरामा पोलिटिक्स गरिरहेछ, ट्रेनिङ चल्दैन, खेलाडीहरूलाई दिनुपर्ने न्युट्रिसन छैन, थेरापिस्टहरू छैन होइन। यो कुरा उनीहरूले त्यसलाई नै सेल गरिरहेको छ। अब नेक्स्ट इयर म गर्छु भनेको छ, त्यसबाट नै चलिरहेको छ होइन। यो मागी खाने भाँडो भयो एन्फा चाहिँ होइन। तर त्यो पार्ट बनेपछि सक्षम खेलाडीहरू पनि छन् नेपालमा, मैदानै नभएको पनि छैन, हाम्रो स्टेडियम पनि चाहिँदैन, अघि पनि हाम्रो कुरा भयो। यहाँ चाहिँ नि स्कुलहरूको ग्राउन्डहरू छन्, तिनीहरूलाई हामीले युज गर्न सक्छौँ। मुख्य कुरा त ट्रेनिङको पार्ट हो नि, मुख्य कुरा त त्यो मेकानिजम हुनु पऱ्यो, त्यो खेलाडीहरूले खेलिरहने मौका पाउनु पऱ्यो, ट्रेनर्सहरूले ट्रेनिङ गरिरहने मौका पाउनु पऱ्यो, ताकि उनीहरूको पनि आफ्नो चाहिँ क्षमता वृद्धि हुन्छ होइन। अब खेल्यो, बस्यो, खायो, एउटा टुर्नामेन्ट जित्छ, त्यस कारणले हुँदैन। सो यो एक्ज्याक्टली यसमा चाहिँ एउटा भिजन नै कमी लाग्छ मलाई।
एप्रोचको कमी छ।
प्रत्येक वर्ष नयाँ भिजन आउँछ, प्रत्येक वर्ष तपाईँको चाहिँ नि नयाँ नयाँ स्टाइलको चाहिँ नि लिग हुन्छ होइन।
आहा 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 आहा
क्लबहरूलाई कुनै सपोर्ट छैन है, ट्रेनिङ नै छैन कुनै भने यसमा चाहिँ बढी समस्या चाहिँ मेरो विचारमा पहिला कुरा त अहिले आज संस्था, आज अर्गनाइजेसनले एउटा पहिला रियलाइजेसन गर्ने बेला छ होइन।
आहा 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 आहा
एन्फाले अब चाहिँ नि एकदम फेयर भएर, फुटबलमा त फेयरनेसको कुरा गर्छौँ हामी, फेयर भएर ओके अब हामी आज कहाँ छौँ, हिजो कस्ता कस्ता गल्ती भए, अब त्यो गल्ती नचाहिँ कसरी नदोहोऱ्याउने भन्ने कमिटमेन्ट, त्यो कुरा मात्रै गर्ने भने कि हाम्रो चाहिँ इम्प्लिमेन्टेसनको पार्ट अहिले छ क्या।
आहा आहा। मैले रोक्छु तपाईँलाई इन्द्रमानजी, दुईतिरबाटै कुरो ठोकिरहेछ तपाईँहरूसँग। तपाईँहरू के माई खाने भाँडो मात्रै बनायो र?
होइन, अब यतातिर नवीनजीले उठाउनु भएको कुरा भन्दा नि तपाईँले जुन अघि कुरा उठाउनु भएको छ त्यसमा अहिले ध्यान दिनु जरुरी छैन।
आहा आहा
उहाँले भन्नुभएको कुरामा पनि हामी जान सक्छौँ होइन।
आहा
तर अहिले जुन अहिले हामीले एचिभमेन्ट हासिल गरेका छौँ त्यसलाई निरन्तरता दिन एन्फाले के गर्नुपर्छ त होइन?
आहा।
एउटा कोचले के गर्नुपर्छ, खेलाडीले के गर्नुपर्छ, क्लबहरूले के गर्नुपर्छ।
मुख्य प्रश्न त्यहीँनिर हो। तपाईँलाई सँगसँगै पनि यहाँ दुईवटा गुनासाहरू ठोकिए। एन्फा माई खाने भाँडो भयो, ट्रेडिसनल पारामा चल्यो, पोलिटिकल त्यो भुमरीभित्र छिरिरहेछ, जहिले पनि गर्छौँ गर्छौँ भन्छ, गर्दैन भनेर आइरहेछ गुनासो।
अनि यसमा चाहिँ अब संसारभरि नै फुटबल कसरी चल्ने भन्ने चाहिँ एउटा प्याटर्न छ।
आहा
त्यसमा एउटा टेक्निकल पार्टहरू हुन्छ होइन, एउटा एडमिनिस्ट्रेसनको पार्ट हुन्छ।
आहा आहा
त्यसमा फिफाको तपाईँको त्यो अर्गनाइजेसन चार्ट हेर्नुभयो भने पनि कुनै पनि नेसनल एसोसिएसनमा एउटा जनरल सेक्रेटरी अन्तर्गत सेक्रेटरी चल्छ, प्रशासनिक कुराहरू चल्छ भनेदेखि अर्को टेक्निकल डाइरेक्टर अन्तर्गत टेक्निकल कुराहरू चल्छ, जसले राष्ट्रिय टिमको युवा टिमदेखि लिएर सबै कुराहरू चाहिँ हेर्न चाहिँ उसको टेक्निकल उसले हेर्नुपर्ने चाहिँ हुन्छ।
आहा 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 आहा
र त्यो कुरा हामीले पनि एडप्ट गर्नुपर्छ, संसारभरिकै देशहरूले एडप्ट गरेको छ होइन।
आहा
तसर्थ उहाँले भन्नुभयो जस्तै टेक्निकल कुरामा हामी केही कमजोरी भयो र एडमिनिस्ट्रेसन बढी हाबी भयो भन्ने कुरा चाहिँ छ भन्दाखेरि यसमा फुटबल सङ्घको मात्र दोष नभएर हुनसक्छ, अब हाम्रो देशकै परिस्थिति र दक्षिण एसियाकै परिस्थिति हुनसक्छ, तर त्यसमा हामीले करेक्सन सुरु गरिसकेका छौँ होइन।
आहा आहा आहा
टेक्निकल पार्टलाई बलियो बनाउनका लागि अहिलेको उपलब्धिलाई हामीले अझ बढी फड्को मार्नका लागि 2017को साफ च्याम्पियनसिप मात्र होइन, 2019मा हुने वर्ल्ड कप क्वालिफिकेसनको समेत हामीले तयारी अहिले सुरु गरेका छौँ होइन।
आहा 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 आहा
त्यसका लागि टेक्निकल डाइरेक्टर नै मुख्य पार्ट हो होइन, जुन चाहिँ हामीले जापानबाट ताकेदा चिकालाई चाहिँ हामीले टेक्निकल डाइरेक्टर रूपमा उहाँलाई हिजो जिम्मा दिएर सबै वरिष्ठ प्रशिक्षकहरूसँग हामीले बैठक सुरु गरिसकेका छौँ।
आहा
भनेपछि हाम्रो टेक्निकल पार्ट बलियो भयो भनेदेखि, जस्तो देशमा पनि स्थायी सरकार बलियो भयो भनेदेखि राजनेताहरू परिवर्तन हुँदाखेरि पनि केही परिवर्तनले खासै असर गर्दैन भन्ने हुन्छ नि त।
आहा आहा
टेक्निकल पार्ट बलियो भयो भनेदेखि फुटबलको पोलिटिक्सले, एडमिनिस्ट्रेसनले फुटबललाई धेरै बिगार्न सक्दैन।
आहा
तसर्थ त्यो बलियो बनाउने काममा चाहिँ हामी अहिले अगाडि बढेका छौँ र यसरी त्यत्तिकै बलियो बनाउँछु भनेर पनि उहाँले भन्नुभएको जस्तै अहिले एउटा कुरा गर्ने अर्को कुरा गर्ने होइन, त्यसलाई निरन्तरता दिन नै चाहिँ अहिले हामीले के के गर्ने भन्ने कुरा अहिले हामी मार्चको 28मा नै मलेसियासँग फ्रेन्डली म्याच खेल्दैछौँ।
आहा आहा। मैले सुरुमा बालगोपालजीलाई भने नि, उहाँलाई प्रश्न गरेँ नि, कस्तो के गर्नुहुन्छ अब, बधाई थाप्दै बस्नुहुन्छ, आराम गरेर बस्नुहुन्छ भनेर, उहाँलाई इङ्गेज गराइरहन सक्नुहुन्छ अब के गर्नुहुन्छ?
निश्चित रूपमा हामीसँग त मैले भने नि अब 4 वर्षको कार्यक्रम हामीसँग छ भनेपछि उहाँहरू त निरन्तर व्यस्त हुने हो। अहिले जुन 23जना खेलाडी मात्रै होइन, हामी 60जना 70जना खेलाडीबाट फेरि राष्ट्रिय टिमहरू निर्माण गर्छौँ। किनभनेदेखि जुन बङ्गबन्धु गोल्ड कप खेल्यो त्यसमा पनि धेरै सिनियर प्लेयरहरू छुट्या छ र जुन अहिले साउथ एसियन गेम खेल्यो त्यसमा पनि राष्ट्रिय टिमका खेलाडीहरू छुटेका छन् र अरू सम्भावना बोकेका खेलाडीहरू पनि छुटेका छन्। भनेपछि अहिले जुन मफसलमा प्रतियोगिताहरू भइरहेछ त्यसबाट पनि केही खेलाडीहरू निस्कन सक्छ। भनेपछि हामीले धेरै खेलाडीहरूको बिचमा प्रतिस्पर्धा गराएर फेरि राष्ट्रिय टिमको चाहिँ हामी तयारीमा जुट्छौँ। भनेपछि उहाँहरूलाई चाहिँ अब रेस्ट गर्ने भन्ने कुरै भएन, देशैभरिको फुटबलको ट्रेनिङ मेथडहरू हामी एउटै बनाउन गइरहेका छौँ। भनेपछि उहाँहरूको भूमिका त झन् बढ्छ। अब खेलाडी मात्रै होइन, कोचेसलाई पनि तयारी गर्नुपर्छ उहाँहरूले, किनभनेदेखि उहाँहरूले त एउटा एन्फाको फुल टाइमका रूपमा उहाँले काम गरिराख्नु भएको छ भनेपछि उपेन्द्रजीले टेक्निकल डाइरेक्टरका रूपमा अहिलेसम्म जुन जापानिज कोच नआउँदाखेरि उहाँले आफैले हेरिराख्नु भएको छ भनेपछि धेरै कामहरू गर्नुपर्छ।
तर इन्द्रमानजी, तपाईँले यो बताइरहँदाखेरि एउटा मात्र राष्ट्रिय लिग जो नेपालमा हुँदै आइरहेको थियो, नेसनल लिगै कहिले हुन्छ भन्ने टुङ्गो छैन।
यसपालि हामीले कुनै पनि प्रतियोगिताहरू छुटेको छैन। हाम्रो स्कुल टुर्नामेन्ट कोकोला कप पनि हाम्रो नियमित रूपमै छ। तपाईँले भन्नुभएको 1100वटा स्कुलहरूले त्यसमा सहभागिता जनाउँछ, देशैभरि त्यो प्रतियोगिताहरू चाहिँ चल्छ होइन। अब तपाईँको चाहिँ अब यो पालि चाहिँ अब भूकम्पले गर्दाखेरि जुन राष्ट्रिय लिग लम्बिन गयो होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले 72मा क्लबहरूसँग बैठक बस्यौँ र यो 72मा चाहिँ कुनै पनि प्रकारको लिग फुटबल प्रतियोगिता आयोजना नगर्ने भन्ने क्लबहरूसँगको सहमतिमा हामीले चाहिँ यो 73बाट चाहिँ हामी 73को सुरुबाटै हामीले क्वालिफिकेसन राउन्डबाट यो सी डिभिजन बी डिभिजनका लिगहरू, शहीद स्मारक लिगका कुराहरू र राष्ट्रिय लिगका क्यालेन्डरहरू चाहिँ हामी ल्याउँछौँ।
राष्ट्रिय टिम हामी निर्माण गर्छौँ, खेलाडीहरू छनौट गरेर ल्याउँछौँ भन्ने कुरा त त्यो तलका ग्रास रुटका खेलाडीहरूलाई माथि ल्याउने कुरा होइन, अनि माथिका खेलाडीहरूलाई पनि इङ्गेज गराउने खालका खेलहरू चाहियो उहाँहरूले भनिरहनु भएको छ। त्यो जुन उपलब्धि हासिल गरिरहनु भएको छ इन्टरनेसनल सिनेरियोमा गएर, त्यही खालको उपलब्धि फेरि अर्को नेक्स्ट लिनका लागि त त्यस्तै खालका फोरमहरूमा गएर भिड्नुपर्ने होला नि त। यहाँ एउटा टिम जो तयार भएको छ त्यो टिम त अन्तर्राष्ट्रिय मञ्चमा गएर खेल्न पाउनु पर्यो नि त, त्यो एक्सपोजर कसरी जुटाउने?
मैले भने नि त्यो अहिलेको जुन टिम छ त्यही टिम मात्र सदाको लागि राष्ट्रिय टिम होइन, होइन।
होइन, यसमा थपघट हुन्छ।
त्यसमा चाहिँ धेरै खेलाडीहरू परिवर्तन हुन सक्दछ। तसर्थ अहिले हामी फागुनको महिनामा छौँ भनेपछि चैत्र वैशाखबाट हामी नयाँ सिजन सुरु गर्छौँ भनेपछि हामीले मार्च 28मा नै हामीले चाहिँ खेल्दैछौँ नि त फ्रेन्डली म्याच भनेपछि त्यो राष्ट्रिय टिमको तयारीको पाटो अलगै छ, तर घरेलु लिग बलियो नभइकन राष्ट्रिय टिम बलियो हुँदैन। तसर्थ घरेलु लिगलाई बलियो बनाउनका लागि हामी एन्फाले मात्रै लागेर क्लबहरू मात्र लागेर पनि सम्भव छैन।
हो, पक्कै हो, पक्कै हो।
अहिले रङ्गशालाको अवस्था हेर्ने हो भनेदेखि रङ्गशाला नै एउटा राम्रो भएन भने कहाँ फुटबल। भर्खर हामी गुवाहाटी गएर आयौँ, गुवाहाटी जस्तो सहरमा 5-6वटा स्टेडियमहरू हामी देख्यौँ। त्यही एनओसीका अध्यक्ष पनि हुनुहुन्थ्यो, परिषदका सदस्य सचिव हुनुहुन्थ्यो। हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ रङ्गशाला घटीमा तयारी भयो भनेदेखि अहिले हामीसँग रङ्गशाला हुने हो भनेदेखि 30,000 दर्शकको क्यापेसिटीको रङ्गशाला हुने हो भने धेरै मित्र राष्ट्रहरूले नेपालमा आएर भूकम्पलाई पनि सहयोग गर्ने र नेपाली खेलाडीहरूलाई पनि अहिले जुन सहयोग गर्नका लागि यहाँ आएर मैत्रीपूर्ण खेल खेल्न चाहिरहेका छ।
कसले गर्ने हो त्यो?
तसर्थ त्यसका लागि हामीले चाहिँ पहल गर्ने हो होइन।
गर्ने कसले? गर्ने कसले? गर्ने कसले?
अब एन्फा गभर्निङ बडी भएपछि पहल हामीले गर्ने हो।
भूकम्प गएको एक वर्ष हुन थाल्यो, इन्टरनेसनल म्याच कतै गरिहालौँ भने पर छैन स्टेडियम, त्यो लथालिङ्ग छ। अस्ति त मैले उपेन्द्र मानसिंहलाई यही फोरममा कुरा गरेका थिएँ, यो स्टेडियमको हालतहरू देख्दा कस्तो लाग्छ भनेको, बङ्गबन्धु जितेर हामीलाई यहाँ ल्याएर दशरथ रङ्गशालाभित्र लैजानुभयो, त्यस्तो फिल्डमा खेलेर आएको, हाम्रो फिल्ड देख्दा त मेरा आँसु आयो बर्र भन्नुभयो।
त्यसैले रङ्गशाला नै अहिले चाहिँ अत्यन्त आवश्यक छ, जुन भौतिक पूर्वाधार चाहिँ अत्यन्त आवश्यक छ।
आवश्यक छ, हुनुपर्छ भन्ने कुरा धेरै भयो इन्द्रमानजी, गर्ने कसले भन्ने कुरा।
अब हामीले गर्न सक्ने हैसियतमा चाहिँ हामीले च्यासलको 2 वर्षभित्र निर्माण गर्ने कुरा फिफाको सहयोगबाट जुन नेपाल सरकारसँग हामीले यो मात्रै होइन 4 वर्ष अगाडिदेखि हामीले चाहिँ जग्गा माग गरिरहेको छौँ होइन। या त सरकारले हामीलाई जग्गा दिनु पऱ्यो, हामी आफै बनाउँछौँ। अहिले तसर्थ हामीले चाहिँ अन्तिममा चाहिँ च्यासलको जग्गामा चाहिँ 12,000 क्यापेसिटीको दर्शक अटाउने क्षमताको चाहिँ रङ्गशाला बनाउन स्वीकृति पाएको छौँ। त्यसमा नेपाल सरकारले पनि ठुलो सहयोग गर्दैछ र त्यसमा फिफाले पनि सहयोग गर्दैछ भनेपछि हामीले हाम्रो लेभलबाट गर्न सक्ने काममा चाहिँ एन्फा चुकेको छैन र त्यसमा चाहिँ हामीले चाहिँ कुनै कन्जुसाइ चाहिँ गरेको अवस्था छैन।
नवीनजी, जसरी अहिले एन्फाको तयारी उहाँले बताइरहनु भएको छ, उहाँको प्लानहरू बताइरहनु भएको छ, पूर्वाधारका कुराहरूमा पनि थोरै उहाँले आफै केही इन्डिकेट गरिसक्नु भएको छ, यही रफ्तारबाटै जाँदाखेरि नै ठिकै हुन्छ, यही स्पिड नै अगाडि बढाउँदा राम्रै हुन्छ?
अब यो कुराहरू सुन्दा त एकदम राम्रो कुरा, एकदमै स्वागतयोग्य कुरा हो। तर यो जस्तो स्वागतयोग्य कुरा त आज मात्र सुनेको होइनौँ, होइन?
ए
यो त एन्फाको एउटा भिजन पहिलादेखि नै, जुन बेला चाहिँ जग्गा पाउँथ्यो त्यो बेलादेखि सुरु हुनुपर्ने कुरा हो नि। अब अहिले काठमाडौँमा आएर हामीले स्टेडियम बनाउँछु भनेर त्यस्तो महत्त्वाकाङ्क्षी प्लान गरेर हुँदैन। त्यो चाहिँ नि दुई चारजनालाई चाहिँ नि दङ्ग पराउने कुरा हो। तर हामी जस्तो बिचको मान्छे जसलाई फुटबललाई भिजिरहेको छौँ, सुनिरहेको छौँ, फुटबलको अध्ययन गरिरहेको छौँ, त्यसलाई चाहिँ यो कथाले यो सेलेबल कथा होइन, होइन?
ए
काठमाडौँमै किन गर्नु पर्यो? रूपन्देहीमा ठाउँ छ, पोखरामा ठाउँ छ, जुन ठाउँमा ठाउँ छ त्यो ठाउँमा चाहिँ स्टेडियम बनाउनेतिर पहल गर्नु पर्यो नि त। त्यो त काठमाडौँमै सोचेर भएन। अनि जुन चाहिँ नि अहिले हामीले च्यासलको कुरा गर्नुभयो इन्द्रमान सरले, एकदम राम्रो कुरा हो।
तर त्यो त टर्फ हो नि त, त्यो टर्फमा खेलेको र ऊ बालगोपालजीलाई जतिको त मलाई कति थाहा हुन्छ र टर्फमा खेलेको र तपाईँको हरियो मैदानमा खेलेको क्वालिटी नै फरक हुन्छ नि होइन। त्यो टर्फमा गएर खेल्ने त्यही पनि हाम्रो केटाहरूले त जितेर आए होइन, त्यो ठाउँमा त्यो त ठुलो कुरा भयो। त्यसले हाम्रो चाहिँ जुन आवश्यकता छ त्यो पुरा हुँदैन होइन। अब अघि लिगको कुरा उहाँले इन्द्रमान सरले कुरा गर्नुभयो, लिग नै बलियो छैन भने नेसनल टिम कसरी बलियो हुन्छ, एकदमै सही कुरा हो।
डेफिनेटली।
तर यसलाई चाहिँ नि हामीले कसरी इम्प्लिमेन्ट गर्ने त भने सिम्पल कुरा, सानो, अब जस्तै हामी त एन्फामा छैनौँ डिसिजन गर्नलाई, तर सानो एउटा सल्लाह जुन मोफसलका अहिलेका टुर्नामेन्ट भइरहेका छन्, विराट गोल्ड कप भन्नुहोस्, अहिले बुढा सुब्बा हुन्छ, ती नजिक नजिक हुन्छ। यदि क्लबहरूले चाहिँ नि ती बुढा सुब्बा विराट गोल्ड कप अहिले हेटौँडामा भयो, प्रत्येक महिना उनीहरूले चाहिँ क्लब हामीले एन्फाले चाहिँ नि तिनीहरूलाई स्केड्युल मात्रै गरिदियो, प्रत्येक महिना हुने गरेर स्केड्युल गरिदियो भने टिम त घुमिरहन्छ नि होइन। त्यो भयो भने तपाईँको लो कस्ट हुन्छ। काठमाडौँमा राखेर खेलाडी पाल्नलाई महँगो छ भने तपाईँको गाउँ गाउँमा गएर खेलिरहन्छ, गाउँ गाउँमा फुटबल प्रमोट हुन्छ होइन।
ओहो।
त्यति सिम्पल कुरा गर्नलाई त तपाईँको कुनै स्ट्राटेजी चाहिँदैन, त्यसको लागि चाहिँ कुनै चाहिँ विज्ञ चाहिँदैन, सिम्पल कुरा जस्ट हामीले चाहिँ एउटा क्यालेन्डर बनाइदिनु पऱ्यो। विराट गोल्ड कप यो महिनामा हुन्छ, हेटौँडा कप यो महिनामा हुन्छ होइन, पोखराको कास्कीको चाहिँ यो महिनामा हुन्छ भने एउटा स्केड्युल मात्रै गरिदियो, एभ्री इयर कुन कुन टुर्नामेन्ट कहाँ हुन्छ भने क्लबहरूले बजेटिङ गर्न सक्छ, खेलाडी किन्न सक्छ होइन। त्यति सिम्पल कुरा मात्रै गरे हुन्छ। अहिले हामीले चाहिँ धेरै ठुल्ठुलो स्टेडियम नै बनाउने त्यो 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 चाहिँ नि मेरो विचारमा त्यो कथै हुन्छ। अहिले चाहिँ हामी सिम्पल कामहरू गरौँ, लिग चलाइदिउँ होइन, सानो सानो ठुल्ठुलो पुरस्कारको पनि
सामान्यतया एक महिनामा 3वटा टुर्नामेन्ट हुने, बाँकी 6 महिना यत्तिकै खाली बस्नुपर्ने स्थिति आयो कि अहिलेको वस्तुगत स्थिति होइन?
त्यही त समस्या नै त्यही छ। बरु त्यही अहिलेसम्म भएको हामीसँग मोफसलको टुर्नामेन्ट त टन्नै छ नि होइन, मोर देन 20 छ होइन। ती कुराहरूलाई नै हामीले म्यानेज गरिदियो भने
अब ठिक छ, म तपाईँलाई फेरि यहीँनिर रोक्छु। अब आज सबै कुराको जवाफ दिनुपर्ने ठाउँमा इन्द्रमानजी नै हुनुहुन्छ होइन, उहाँ दुवैजनाको जवाफ दिनुपर्ने स्थितिमा तपाईँ हुनुहुन्छ। अब नवीनजीले त्यो भनिरहँदाखेरि बालगोपालजीलाई के लागेको छ?
त्यो भन्नुभएको एकदमै सही हो, राम्रो हो होइन, तर त्यति मात्र भनेर पनि पुग्दैन। अघि नवीनजीले पनि भन्नुभयो लिगको संरचना राम्रो हुनुपर्छ भनेको छ। नेपालमा मलाई पनि लागेको कुराहरू लिग हाम्रो राम्रोसँग बलियोसँग हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ। अहिले भर्खरै यो दुईवटा जुन हामीले उपाधि हासिल गऱ्यौँ सिनियर टिमको बङ्गबन्धु कप र यो 12औँ साग गेम जुन हामी उपाधि, त्यसको पनि मुख्य यो खेलको जुन प्याटर्न नै चेन्ज छ कि हामीले यहाँ लिग गर्छौँ, हप्तामा 3टा म्याच खेल्नुपर्ने हुन्छ, 24 घन्टाभित्रमा अर्को म्याच खेल्नुपर्छ। खेलाडीहरू फुल्ली रिकभरी भइरहेको हुँदैन, उनीहरूको इन्जुरीबाट रिकभरी भइरहेको हुँदैन र उनीहरूलाई टोटल्ली रेस्ट भइरहेको हुँदैन। त्यसले गर्दाखेरि लिग हामीले सञ्चालन त गर्छौँ र यो मानेमा कि एज अ मिडियालाई धाउन र छाउनलाई मात्रै गरिरहेको जस्तो हुन्छ। किनभने उनीहरूलाई सर्टन टाइमभित्रमा, किनभने मैले अस्ति मेरो अन्डर 19 हुँदाखेरि त्यो खेल आज खेलेर फेरि भोलि म अन्डर 19मा इरान लिएर जानुपर्ने, त्यस्तो खालि मिडियामा मात्रै छिटो सघाउने त्यो पाराले पनि भएन। एटलिस्ट लिग हुनुपर्छ, एटलिस्ट मिनिमम 4, 5, 6 मन्थ्स हुनुपऱ्यो। मिनिमम एउटा म्याच खेलिसकेपछि उसलाई 72 आवर्स रेस्ट दिनु पऱ्यो, अनि मात्रै उसले राम्रो पर्फर्मेन्स दिन सक्छ। यसको उदाहरण यो दुइटा यो टुर्नामेन्टको जुन उपाधिले पनि दिन्छ, ताकि एउटा म्याच खेलेपछि मिनिमम 4 दिन र 3 दिन उसलाई रिकभरी अनि उसलाई प्रिपेरेसन तयारी पनि भयो, त्यो गरेको खबर हुन्छ। होइन यो लिग गर्ने भन्ने, तर एउटै ठाउँमा लगेर एउटा म्याच एउटा टिमलाई हप्तामा 3टा म्याच आज खेलेर भोलि पनि खेल्नुपर्ने, त्यो खेलाएर यो नाम मात्रै खेलाएर पनि हुँदैन। यसलाई पनि एकदमै चेन्ज गर्नु आवश्यक छ। र अर्को भन्नुपर्छ तपाईँले यो एउटा लिगको संरचना भयो, अहिले पनि मफसलका टुर्नामेन्टहरू भइरहेछ, यही महिनामा मात्रै किन सबै ठाउँमा 4 ठाउँमा टुर्नामेन्ट गर्ने त? खेलाडीहरू त त्यही भनेको त्यही रिकभरी नै भइरहेको छैन। अघि मैले हिजो पनि हेरेँ, आर्मी टिमका प्रशिक्षकले भन्नुभएको छ खेलाडीहरू पनि त्यति खेल्न सकिरहेको छैन, किन त्यहाँबाट खेलेर आयो, हेरामा खेल्यो, ट्राभल गर्यो, भोलिपल्ट म्याच खेल्यो।
तपाईँले यो कुरा गरिरहँदाखेरि लिगको फर्मेट हरेक वर्ष चेन्ज हुँदाखेरि पनि अप्ठ्यारो आइरहेको भन्न खोज्नुभयो हो?
अवश्य त्यसले पनि हो, त्यही भनेको जस्तै कहिले नेसनल लिग भनेर हामीले पोखरा, कास्की र रूपन्देही लगिरहेको हुन्छ, त्यहाँ पनि जसरी हुन्छ छिटो सकौँ। अनि त्यो किन भन्दाखेरि हाम्रो यहाँ प्रायोजक र क्लबहरूलाई पनि के छ भने कि खेलाडीहरूलाई एउटा हाम्रो यो त अब घरेलु त्यो संरचना एज यो जुन अब बजेटिङको पनि कुरा आउँछ, क्लबहरूलाई पनि त्यो किन छिटो भइरहेछ भन्दाखेरि, किन एग्री गरिरहेछ भन्दाखेरि प्रपर उनीहरूसँग स्पोन्सर बजेटिङ भइरहेको हुँदैन, हाम्रो क्लबहरू त्यति सक्षम भइरहेको हुँदैन र उनीहरूलाई पनि हुन्छ जति छिटो छिटो चाँडो सकौँ, उनीहरूलाई पनि यहाँ अब यो बसोबास, ट्राभल, उनीहरूको हरेक चिजहरू त्यो खर्च पनि कटौती हुने र छिटोभन्दा छिटो सकौँ मात्रै उनीहरूको पनि क्लबहरूको पनि म्याक्सिमम् क्लबहरूको त्यो चाहना हुन्छ। र हाम्रो यो आयोजकले पनि हाम्रो एन्फाई भनौँ, उहाँहरूलाई पनि छिटो चाहिँ सकौँ भन्ने मात्रै हुन्छ। र त्यहाँ सही मानेमा त्यहाँ कति राम्रोसँग त्यहाँ पर्फर्मेन्स भइरहेको छ कि छैन त्यो मूल्याङ्कन गर्नु जरुरी छ। त्यो भएको खण्डमा मात्रै माथि जान सकिन्छ। र त्यस बावजुद पनि यो अहिलेको जुन टुर्नामेन्ट भयो भनौँ नै मफसलका टुर्नामेन्टहरू अहिले यो एक महिना डेढ महिनाभित्रमा नै सबै ठाउँमा टुर्नामेन्ट हुनु पनि किन त? त्यसलाई पनि अलिकति क्यालेन्डरमा अलिकति चेन्जेस होइन, प्रत्येक महिना उहाँले भने जस्तो महिनामा एउटा ठाउँमा गरौँ कि अर्को महिनामा गरौँ न कि एउटै अब दुई एक महिनाभित्रमा तिनवटा टुर्नामेन्ट भइरहेको हुन्छ, खेलाडीहरू रिकभरी भइरहेको हुने, इन्जर भइरहेको हुन्छ, ट्राभल हामीले 12 घन्टा 13 घन्टा गर्नुपर्ने, त्यसपछि भोलि नै गएर खेल्नुपर्ने, 100% दिन सक्दैन पर्फर्मेन्स।
इन्द्रमानजी किन त्यस्तो?
बालगोपालजीले भन्नुभयो, नवीनजीले भन्नुभएको कुरामा जुन सामान्य कुरा भन्नुभयो, सामान्य कुरा एन्फा गर्न चुक्दैन। यसमा क्यालेन्डरमा हामीले मङ्सिरदेखि नै, किनभने हाम्रो फुटबल सिजन भनेको 8 महिना होइन, किनभने हामीले जेठ असार साउन भदौ असोज दसैँको बेलासम्म हामी फुटबल खेल्न सक्दैनौँ र दसैँ लगत्तैको सुरु र त्यसपछि वैशाख जेठसम्म हामी फुटबलको यसलाई चाहिँ हामी सिजनका रूपमा प्रयोग गर्छौँ। र संसारभरि पनि 12 महिना फुटबल नखेल्ने देशहरू धेरै छन्। सबै ठाउँमा कतै हिउँ परेर खेल्न सक्दैन, कतै पानी परेर खेल्न सक्दैन, कतै धेरै गर्मी भएर खेल्न सक्दैन भन्ने कुरो फुटबललाई चाहिँ कसरी कोही फुटसलले जोगाइदिन्छ होइन, कोही कतै चाहिँ अब बिच फुटबलले जोगाइरहेको हुन्छ फुटबललाई चाहिँ 12 महिना गराउनका लागि भनेपछि यो तरिकाको फुटबल चाहिँ चलिरहन्छ। त तसर्थ हामी कहाँ पनि अब हामीले मङ्सिरदेखि नै यो मफसलको प्रतियोगिताका लागि हामीले समय छुट्यायौँ। उहाँले भन्नुभएको जस्तै सबै आयोजकसँग हामीले समन्वय गरे हो। अहिले पनि नत्र टाइम त जुझ्नुपर्ने हो नि।
तर इन्द्रमानजी त्यसलाई तपाईँहरूले म्यानेज गर्न त सक्नुहुन्छ होला नि।
निश्चित रूपमा उहाँले भन्नुभएको जस्तै यसपालि हामीले भन्यौँ 2 महिना भूकम्पले लिगलाई डिस्टर्ब गरिदिइसक्यो। अब हामीलाई तत्कालै हामीलाई 19को टिम पठाउनु पर्ने अवस्था छ। राष्ट्रिय टिम क्लबहरूलाई हामीले 2 महिना रोकिरहेछौँ, किन भूकम्पको कारणले हामीले फुटबल गर्न सक्ने अवस्था भएन। अब तराई बन्दका कारणले होम एन्ड अवे खेल्ने कुराहरू धेरै कुरा चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुराहरूले पनि असर गर्छ होइन। अर्गनाइजेसनभित्रको कुरा त हामी कन्ट्रोल गरौँला होइन, तर हाम्रो कन्ट्रोलभन्दा पनि बाहिरका एक्सटर्नल इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको समस्या यसपालि चाहिँ हामीले भोग्नु पर्ने हो। उहाँले भन्नुभएकै फर्मेटमा हामीले चाहिँ सुरु गरे होम एन्ड अवे विकेन्डमा गर्ने, प्रत्येक हप्तामा एउटा टिमले बढीमा दुईवटा होइन भने एउटै मात्र टुर्नामेन्ट म्याचहरू खेल्ने तरिकाले 9वटाका बिचमा हामीले 4 महिनाको ड्युरेसन लगाएर चाहिँ यो टाई सिटर चाहिँ प्रकाशन गरे हो।
हो नवीनजी, हो बालगोपालजीले जे कुरा उठाउनु भएको छ, उहाँले जे प्रष्टीकरण दिनुभएको छ त्यही अवस्था नै हो।
कुरा चाहिँ के हो भने हाम्रो इन्द्रमान सरले जे भन्नुभयो उहाँले केही नै नगरेको त होइन होला, होइन, काम त गरि नै रहनु भएको छ, तर जुन काम गरे अनुसारको चाहिँ प्रतिफलहरू चाहिँ आएको छैन, होइन, त्यति इफेक्टिभ काम भएन। जस्तै अब तपाईँहरू चाहिँ कन्ट्रोल नै आफ्नो हातमै कन्ट्रोल नहुने डिसिजन किन गर्नुहुन्छ? फर इक्जाम्पल राष्ट्रिय लिग जुन हाम्रो भयो, जुन चाहिँ नि राष्ट्रिय लिग तपाईँको महिनौ के अरे वर्षौँदेखि चलिआएकोलाई तुरन्त अटोमेटिक ओभरनाइट फर्मेट चेन्ज गर्नुभयो, होम एन्ड अवे गर्नुभयो, सुन्दा एकदम राम्रो ब्युटिफुल भयो, होइन।
हो हो।
तपाईँको जुन चाहिँ नि संसारमा तपाईँको जहाँ चाहिँ नि इन्फ्रास्ट्रक्चर छ त्यसको लागि एक्सिलेन्ट, जुन चाहिँ नि क्लबहरू चाहिँ नि सक्षम छन् ट्राभल गर्नलाई त्यसको लागि एक्सिलेन्ट हो।
होइन, स्पेनिस लिगहरू इङ्ग्लिस लिगहरू त त्यही अनुसार मिलाइरहेका हुन्छन् नि, उनीहरूको सेड्युल पनि त्यही अनुसारको टाइट नै छ, तर मिलाउन सकिरहेछन् त।
एक्ज्याक्टली त्यो त गर्न सकिन्छ। तर नेपाल जस्तो राष्ट्रमा त उहाँलाई थाहा छ तपाईँको 3-4 महिना पानी पर्दै पनि कति कहाँ बाटो बन्द हुन्छ, कति बेला चाहिँ नि पेट्रोल पाउँदैन, होइन। यसको क्लबहरू नै अब तपाईँहरूको भन्नुहोस् न सिडी डिसी बी जितेर आएको ए डिभिजनका क्लबहरूलाई स्वत्त हटाएर उहाँहरू एकैचोटि क्लब निर्माण गरिदिनुहुन्छ, जुन चाहिँ नि रजिस्टर पनि नभएको। यो अब यसलाई चाहिँ नि म चाहिँ नेगेटिभ लिन्न, यो चाहिँ नि फ्याक्ट कुरा भन्दैछु म, होइन। यसलाई ओभरनाइट तपाईँ क्लब निर्माण गरिदिनुहुन्छ, होइन। अब उता के अरे रूपन्देही छ, लुम्बिनी, मध्य सुदूरपश्चिम, अनि
अझ नवीनजी, म तपाईँलाई त्यसैनिर एउटा अर्को पनि जोड्न चाहन्छु। क्लबहरूलाई पनि काखा र पाखा भयो भनेर साह्रै चित्त दुखाइ छ क्लबकोतिरबाट पनि। यो पनि एन्फाभित्रको पोलिटिक्स अलि बढी भयो भनेर दुःख बनाउँछ।
होइन, क्लबहरूलाई अब हामी काखा पाखा गर्ने अवस्था त छँदै छैन, किनभने अब हाम्रो लागि
तर क्लबहरूले पटक पटक भनिरहेछन् हामीलाई कहिल्यै पनि काखातिर ल्याइएन, नजिक ल्याइएन, खाली धकेलिन्छ, केही क्लबहरूलाई मात्रै ओतिन्छ, केही क्लबहरूका खेलाडीहरूलाई मात्रै चुज गरिन्छ नेसनल टिममा, जसले गर्दा हामी किन खेल्ने भन्ने सम्ममा स्थितिमा पुगे। केही क्लबहरू त यत्तिकै पनि हराएर पनि गइसके।
त्यसमा चाहिँ सत्यता छैन।
हो, किन त्यस्तो भयो, किन भनिरहे?
हामीले एन्फाले हेर्ने भनेको अब नेपाल प्रहरीको नि क्लब छ, नेपाली सेनाको नि क्लब छ र हाम्रो सामुदायिक जनताहरूको नि क्लब छ भने ती सबैलाई हेर्ने दृष्टिकोण एउटै छ, गर्ने व्यवहार समान छ। हामीले राष्ट्रिय लिग गर्दाखेरि सबैलाई 15 लाख दिन्छौँ, यो आर्मीसँग धेरै पैसा छ, पैसा दिनु पर्दैन भन्ने पनि भन्दैनौँ। क्लबका रूपमा आइसकेपछि नेपाली सेनाको टिमले पनि क्लबको हैसियतमा खेल्नुपर्छ र सङ्कटा र बहिनीले पनि त्यही हैसियतमा खेल्ने हो। भनेपछि हामीले सबै क्लबहरूलाई 15 लाखका रूपमा खान बस्न आउन जानका लागि सबै बराबर नै गर्छौँ र भोटिङ राइट सबैको बराबर छ। भनेपछि यसमा अब
त होइन, ठिकै छ, तपाईँहरूले दिने सेवा सुविधा भन्दा पनि जुन राष्ट्रिय टिमको सेलेक्सन गर्नुहुन्छ नि त्यति बेला कुन क्लबका खेलाडीहरू बढी पार्ने भन्नेमा चाहिँ विवाद अलि बढी देखिएको छ र त्यही क्लबहरूमा नाम चाहिँ नल्याउँ यहाँनिर कुन कुन क्लब भनेर कोही क्लबहरूले अत्यन्तै धेरै असन्तुष्टि जनाइरहनु भएको छ। केही क्लबका खेलाडीहरू मात्रै बढी राष्ट्रिय टिममा परे, यो काखा र यो पाखा किन?
राष्ट्रिय टिमको छनौटमा त अब एन्फाको कुनै भूमिका नै रहन्न होइन, यो त जम्मै उहाँले प्रशिक्षकहरूले जवाब दिने विषय हो। यसमा अब हामी त प्रशिक्षकहरूको प्यानल बनाउँछौँ र उहाँहरूले नै जसले राष्ट्रिय टिम हेर्छ उहाँले नै छनौट गर्ने हो।
यस विषयमा चाहिँ म अलिकति प्रश्न पार्छु तपाईँलाई।
ल बालगोपालजीलाई समय
होइन, यो जुन सेलेक्सनको क्राइटेरियामा भन्नुभएको थियो, म एन्फामा आबद्ध भएको लगभग 5 वर्ष भयो अहिले। यो विषयमा म जुनसुकै टिम लिँदाखेरि पनि, चाहे सिनियर टिम होस् या 19 टिम होस् या 23 होस् 16 होस्, त्यस्तो कुनै पनि इन्टरफियर र कुनै पनि त्यस्तो चाहिँ मलाई प्रेसर पनि आएको छैन। हरेक चिज म लगायत मेरा टेक्निकल ग्रुपहरू हुन्छौँ, चाहे म सिनियर टिममा काम गर्दाखेरि पनि हामी सबैले जसको पर्फर्मेन्स बेस हुन्छ, जो आवश्यक छ त्यो अनुसार हामीले सिलेक्सन गर्छौँ। यो विगतमा अब 15-20 वर्ष अगाडि त
भनेपछि अब यहाँनिरको कुरामा बालगोपालजीलाई केही प्रेसर नआएको होला, ठिकै छ, तपाईँको तर्फबाट मान्न सकियो। तपाईँलाई कसैले केही प्रलोभन पनि नपारेको होला, मेरा खेलाडीहरू राखिदेऊ अथवा म खेलाडी पर्छु भनेर। तपाईँलाई नआए पनि तपाईँकै लेभलका समकक्षीका प्रशिक्षकहरूले कतिसम्म भन्नुभएको छ भने हामीलाई फोन आउँछन्, नआएका होइन, तर छातीमा हात राखेर भन्छौँ गरेका छैनौँ भनेर। यो त छ नि त फेरि।
हुनसक्छ, त्यो सबैको त्यही प्रशिक्षकहरूको म डिफेन्स गर्न चाहन्न, कसै कसै प्रशिक्षकलाई आउन पनि सक्छ, हुन पनि सक्छ होला, त्यो मैले म भन्न सक्दिनँ, होइन त्यो नआएको भन्न सक्दिनँ, आएको हुनसक्छ होइन।
आएको छ, दृष्टान्त छ, प्रेसर आइरहेछ।
त्यस्तो भएको तापनि जुन अब त्यसरी काम गरेको हुनाले त यो रिजल्टहरू आइरहेको छ नि त होइन।
ए
त्यसले गर्दाखेरि जो खेलाडी भनौँ न, यसको लागि हामी अब विदेशी प्रशिक्षकहरू पनि हुनुहुन्छ, स्वदेशका प्रशिक्षकहरू पनि हुनुहुन्छ, हामी समग्र रूपमा हामी टेबल टकमा बसेर जो खेलाडीहरू त्यहाँ आवश्यक छ फिल्डमा, जसले डेडिकेसन गर्छ, जो डिसिप्लिन वाइज खेल्छ, त्यो अनुसारको हामीले अहिलेको जुन विगतको भन्दाखेरि त्यो गरिरहेछौँ। त्यसले गर्दाखेरि रिजल्ट पनि तपाईँलाई आइरहेको छ। यसमा चाहिँ यो एन्फाले यो गरिदिनु त्यो गरिदिनु या कोही अरू बाहिरको जनमानसमा त्यसैले त्यसो चाहिँ भएको होइन होइन, त्यसो कदापि पनि हुँदैन, हुनु पनि हुँदैन। त्यसले गर्दाखेरि जुन विगतमा के भयो कसो भयो भन्दाखेरि यो जुन एज अ खेलाडी सेलेक्ट गर्नुमा यो क्लबसँग हामीले क्लबै हेर्दैनौँ। अहिले तपाईँको हेर्नुहोस्, अहिलेको बङ्गबन्धु कपमा, बङ्गबन्धु कप र साग गेममा हेर्नुहोस्, नेपाल पुलिस क्लबका अहिले साग गेम एकजना पनि छैन, एपिएफका तपाईँको 6-7 जना 7 जना छन् होइन। कुनै अब क्लबको एकजना होला, कुनै क्लबको खेलाडी नै छैन। अब त्यो हामीले त्यो हेरेर गरेको त होइन नि, तर त्यहाँ जुन पोजिसनमा जुन खेलाडीहरू आवश्यक छ त्यो अनुसारले राखेको छौँ। त्यसले गर्दाखेरि त्यो भन्नु चाहिँ त्यो जायज होइन जस्तो लाग्छ होइन। अघि मैले पनि भनेको कुरा जुन यो लिगको संरचना
तर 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 कुरा चाहिँ सिनियर टिममा अलिक बढी ठोकिन्छ यो।
अब सिनियर टिममा हिजोको दिनमा पनि त्यस्तो फरेन स्पेसली सिनियर टिममा भन्नुपर्दाखेरि विदेशी कोच हजुर हजुर
खैर यो प्रसङ्गलाई यहीँनिर रोकौँ। अब उहाँ इन्द्रमानजीले पनि भन्नुभयो त्यो खालको प्रशिक्षकहरूकै हातमा छ भन्नुभयो, तपाईँ प्रशिक्षकको नाताले उभिएर भनिरहनु भएको छ यो खालको प्रेसर छैन भनेर, यो तपाईँको हकमा मात्रै लागू भयो होइन, अरू प्रशिक्षकले पनि भनिरहनु भएको छ। नवीनजी केही भन्न खोज्दै हुनुहुन्छ?
मलाई बालगोपालजीको कुरामा एक दुईवटा कुरा थप्न मन लाग्यो। बालगोपालजी अब एन्फामा काम गर्नुभएको 5 वर्ष भयो, उहाँले आफ्नो संस्थाको बारेमा राम्रो कुरा गर्नु त्यो उहाँको महानता हो। तर जुन चाहिँ नि रियालिटी मार्केटमा छ त्यसको चाहिँ नि जुन हामीले सुन्छौँ त्यो चाहिँ नि टोटली डिफ्रेन्ट छ। यो अन्डर 23लाई जुन अहिले उहाँहरूले एउटा चाहिँ नि कुनै प्रेसर बिना नै गराउनु भयो, त्यो पनि एउटा मेरो विचारमा एउटा रिजल्ट हो होइन। यसमा चाहिँ नि म डेफिनेटली विश्वास गर्छु यसपालि बालगोपालजीहरूले एकदमै फेयर म्यानरमा यो केटाहरू छानेर पर्फर्मेन्समा लानु भएको छ। तर कुरा के आउँछ भने पर्फर्मेन्स भनेको के हो त, त्यो आइडेन्टिफाई गर्नु पर्यो, त्यसलाई डिफाइन गर्नु पर्यो होइन। हामीले पर्फर्मेन्समा छान्छौँ भने कसैलाई पर्फर्मेन्स भनेको सिनियर खेलाडी हुनुपर्छ होला, कोही चाहिँ एक्सपिरियन्स भन्ला, कति वर्षको एक्सपिरियन्स हो, यो कुराहरू चाहिँ ट्रान्सपरेन्ट हुनु पर्यो क्या। त्यो भित्र होला सायद त्यो कुरा त्यस्तो चाहिँ नि कसैले प्रेसर नदिने पनि होला, तर चाहिँ 90% चाहिँ नि हामीले सुन्न आएको खबर चाहिँ के हो भने त्यहाँ प्रेसर आउँछ, उसले उस चारवटा तिनवटा खेलाडी एउटा क्लबको राखिदियो भन्छ, तिनवटा यसको भागबन्डा थियो, त्यो कुरा त अलिअलि मलाई पनि थाहा छ त्यहाँनिर भागबन्डा छ भनेर होइन। यदि त्यस्तो हो भने बालगोपालजीलाई जुन चाहिँ नि एकदम इफेक्टिभ ट्रेनर जुन अहिलेको मार्केटमा आछ, किन उहाँलाई नै अहिलेसम्म कन्टिन्युटी नदिएको त? किन योभन्दा अगाडि पनि उहाँले यत्रो ट्रेनिङ गराउनु भयो, किन कन्टिन्युटी नदिएको होइन? मैले अहिलेको यो कन्टेक्समा मात्र भनेको, त्यस्तो लोयल त्यस्तो इफेक्टिभहरूलाई त ट्रेनिङ गराउने अगाडि ए लाइसेन्सलाई अहिले मात्र नकुने, योभन्दा अगाडि नै पठाउने, विभिन्न सेमिनारहरू पठाउने, त्यो इन्भेस्ट गर्नु पऱ्यो नि त उहाँहरूलाई।
हो हो हो।
त्यो इन्भेस्टमेन्ट खै त तपाईँहरू इन्भेस्टमेन्ट एन्फाले नगर्ने होइन, अनि रिजल्ट मात्रै खोज्ने, अनि त्यहाँ चाहिँ टुर्नामेन्ट हुन लागेको एक महिना अगाडि चाहिँ नि सबलाई जम्मा गरेर बिचराहरूलाई चाहिँ नि ल टिम एसेम्बल गर भन्ने होइन, त्यो किसिमले मात्र त भएन नि, त्यो किसिमले त अगाडि बढ्दै बढ्दैन हाम्रो फुटबल। उहाँहरूलाई स्वतन्त्रता त दिनु पऱ्यो र उहाँहरूको पनि पार्टको काम चाहिँ के हो भने what is performance, राम्रो ड्रिब्लिङ, उसको यति एउटा ड्रिब्लिङ छ, उसको चाहिँ नि यति एकुरेसी छ, उसको यो पावर छ भने त्यो कुरा आइडेन्टिफाई गरेर हुन्छ।
यो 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 विषयमा तपाईँ प्रशिक्षकको भूमिकामा तपाईँले जुन स्पेसिफिक भन्नुभयो नि होइन, अब त्यो चाहिँ कस्तो हुन्छ भने टुर्नामेन्ट जस्तै अहिलेकै जुन यो बङ्गबन्धुको कपको लागि भन्दा पनि नि साफ सुजुकी कपमा जाँदाखेरिको उनीहरूले जुन गरेको प्रदर्शन होइन, उनीहरूको त्यो त्यहाँ त फिडब्याक त हामी एनालाइसिस त गरिरहेछौँ। आज हामी त्यसमा हामी विदेशी प्रशिक्षकसहित हामी अरू एसिस्टेन्ट कोचहरू त 3-4 जना छौँ हामी टेक्निकल एडभाइजर। त्यसपालिको टिममा हामी 5-5 जना हामी आबद्ध थियौँ हेड कोचसहित। त्यसको जुन गेमको मूल्याङ्कन अनुसार त्यसपछि हाम्रो अब हेड कोच उहाँ अब आफ्नै घर चाहिँ पम्पमा फर्किनु भयो, त्यसपछि जिम्मेवारी मलाई दिनुभयो। त्यसपछि चाहिँ मैले त्यहाँ हेरेको अनुसार म लगायत मेरा सहमित्रहरू उपेन्द्र मानसिंह, हरि खड्कालाई, सुनिल, मृगेन्द्र सबैजना सहित हामीले त्यो एउटा टिम छनौट गर्ने निधो गरेँ र कुन खेलाडीले त्यहाँ पर्फर्मेन्स राम्रो खेल्यो र त्यहाँ कति उपयुक्त गरेको छ त्यो अनुसारले खेलाडी छानेर बोक्नु।
बालगोपालजी, यो अहिले जसरी डिबेट गर्ने अवस्था आएको छ, यो सफलता पछि आएको छ। योभन्दा अगाडिको असफलतामा त कोही बोलेको थिएन नि चुइक्क।
अब यसमा यस्तो हुन्छ, त्यसमा अब भने नि मैले अब हिजोको दिनमा त्यस्तो सुनेको पनि थिएँ होइन, तर जब म त्यहाँ एन्फामा छिरिसकेपछि यस्तो कुराहरू मैले सुनेको पनि छैन र त्यो लागू पनि भइरहेको छैन। र होला त्यहाँ कोही कसैले भने अब कसको त्यो क्लबको मान्छे, यसको मेरो रिलेटिभ मान्छे, कोही अफिसियलको मान्छे, कोही कसको भन्ला, त्यो आफ्नो भन्ने ठाउँ आफ्नो होला। तर जब हामी त्यहाँ आज टेक्निकल ग्रुपहरू हामी त्यहाँ बसेर हेर्दाखेरि अहिले पनि अब हामी अन्डर 14, 12, 16, 19देखि छनौट गर्दाखेरि त्यहाँ पनि त्यस्तै माहौलहरू बढी मात्रामा हुन्छ। तर त्यहाँ अहिलेको जुन हाम्रो दायित्व, हाम्रो निर्वाह कर्तव्य भनेको त त्यहाँ सही माइनेमा सही खेलाडीलाई चुनेर ल्याउने हो र राम्रो नेसनल टिम बनाउने हो, युथ एकाडेमीमा राम्रो खेलाडी ल्याउने हो नि त होइन त्यो।
अनि तपाईँहरूलाई प्रशिक्षक जो हुनुहुन्छ तपाईँहरू, अब जति पनि अहिले हामीले कुरा गरिरहेछौँ खेलाडीलाई कसरी एक्सपोजर गर्ने भन्ने कुरामा अलिक बढी ध्यान दियौँ यति बेरको कुराकानी।
हजुर हजुर
तपाईँहरू प्रशिक्षकलाई यति हो, इनफ छ, तपाईँहरूलाई अरू केही चाहिँदैन अब? तपाईँहरू प्रशिक्षकलाई यति हो, इनफ छ, तपाईँहरूलाई अरू केही चाहिँदैन अब?
अवश्य, एकदमै धन्यवाद तपाईँले प्रश्न क्वेसन कोट्याइदिनु भयो। मैले पनि 5 वर्ष भयो होइन यो एन्फामा बसेको, जुन 5 वर्ष अगाडि मैले जुन सुविधा पाएको थिएँ अहिले पनि त्यति नै छु होइन। त्यसले गर्दाखेरि मैले विशेष गरेर मैले उहाँहरूलाई पनि रिक्वेस्ट गरिरहेको छु, एन्फाका जुन अब पदाधिकारीज्यूलाई पनि भनिरहेको छु होइन। त्यसले गर्दा अन्डर 19 जित्दाखेरि मलाई हाम्रो खेलकुद परिषदबाट केही सुविधा दिनुभएको छ होइन जागिरको लागि। अब त्यही अनुसार मलाई मात्रै होइन, मैले भने उहाँ नवीनजीले भने जस्तै कोच एजुकेसन मैले 2009मा एएफसी बी लाइसेन्स गरेको, ग्रेजुएट गरिसकेपछि एएफसी ए लाइसेन्स गर्छु भनेर मैले त्यो दिनदेखि ताकिरहेको थिएँ र जहिले पनि हाम्रो नेपालमा चाहिँ अब त्यो गर्छु गर्छु भन्दा भन्दा आजसम्म पनि ए लाइसेन्स गर्नु सकिरहेको छैन। अस्ति इन्सिडेन्ट भन्नुपर्छ, अब यो बाई the way त्यो अन फेब्रुअरी 3 नै यो एएफसी ए लाइसेन्स नेपालमा गर्ने भन्यो। त्यही हिसाबले म लगायत उपेन्द्र मान्छे हामी सबैजना एएफसी ए लाइसेन्स गरौँ। त्यो टिम लिनुको हामीलाई ठुलो होइन, टिम भनेको राम्रो पर्फर्मेन्स ल्याइसकेको, रिजल्ट ल्याइसकेको छ, जसले लगाए पनि राम्रो रिजल्ट आउँछ भन्ने कुरो त्यो हाम्रो एउटा मानसिकताले त्यो काम गऱ्यौँ र त्यो पनि हामीले सरेको अवस्था छ एएफसी ए लाइसेन्स गर्नुपर्ने। त्यस्तो चाहिँ प्रशिक्षकहरूलाई, सबै नेपाली प्रशिक्षकहरूलाई प्रशिक्षणको लागि हजुर त्यो पनि गर्नुपर्छ र अलिकति समय परिस्थिति अनुसार प्रशिक्षकहरूलाई, विदेशी प्रशिक्षकहरूलाई मात्रै होइन, सरकारले मात्रै विदेशी प्रशिक्षकलाई पनि किन रातो किताबमा चाहिँ उनीहरूलाई मात्रै बजेट छुटाउँछ त, नेपाली प्रशिक्षकहरूलाई किन छुटाउँदैन त होइन?
त्यही प्रशिक्षणकै लागि तपाईँले साग गुमाउनु पर्यो होइन?
नेपाली प्रशिक्षकलाई चाहिँ आफ्नो बालबच्चा हुँदैन, आफ्नो एउटा रहनसहन हुँदैन, त्यसमा पनि ध्यान दिएर गर्नुपर्छ। जसले सिल ल्यायो, अब अलिकति त्यो मेडल ल्याएपछि र सिल उपाधि हालिसकेपछि अलिकति प्रोत्साहन स्वरूप पुरस्कार दियो, त्यसपछि चाहिँ छोडिदिने त्यो प्रवृत्ति हुँदैन।
अनि त्यो घोषणा गरेको पुरस्कार पनि सबै पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यो त पाउँछु, हजुर त्यो त पाउँछ पुरस्कार गरेको अस्ति जुन होइन, त्यसमा त अब नपाउने त्यो अब त्यो पनि गलत फ्यामी होला होइन।
ए पाउनुहुन्छ? यहाँ त त्यही पनि पाइँदैन भन्ने आइरहेछ।
जे होस् अब भनौँ न मैले भने 6 महिना अगाडि हामी अन्डर 19को साफ च्याम्पियनसिप जितेँ।
ठिक छ, अब हामी प्रसङ्गमा प्रवेश गरेका छौँ। प्रशिक्षक र खेलाडीलाई दिइने सेवा र सुविधा पनि उपयुक्त हुनु पर्यो होइन?
अवश्य
तपाईँहरूले जुन खालको उपलब्धि हासिल गर्नुहुन्छ त्यो खालको स्ट्याटस सोसाइटीमा इस्टाब्लिस हुँदै जान्छ र त्यसलाई मैले जोडिसकेँ खेलाडी र प्रशिक्षक, तपाईँलाई मात्रै त भन्दै भन्दिनँ नि, खेलाडी त खेलेरै गरेको छ नि होइन?
प्रशिक्षक मात्रै होइन, खेलाडीहरूलाई पनि त्यही अनुसार पनि लानु पर्यो। हजुर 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 हजुर
नवीनजी, अहिले जति पनि सेवा सुविधाहरू उहाँहरूलाई दिएको छ, यहाँनिर मैले अघि पनि भने फेरि घोषणा अलि बढी हुन्छ, दिन चाहिँ अलि कन्जुसाइ पनि भएको छ भन्ने छ। फुटबल क्षेत्र मात्रै नभएर समग्र खेल क्षेत्रको हेर्दाखेरि चाहिँ यो पर्याप्त हो? हाम्रो देशको स्थिति अहिले यति नै छ दिन सक्ने या अझै दिन सकिन्छ?
के विगतमा चाहिँ नि आफ्नो पपुलारिटीको लागि मान्छेहरूले घोषणा गरे, फ्ल्याट दिने, दुनियाँ कार दिने, यो चाहिँ मेरो विचारमा यो चाहिँ नि लङ टर्म डेभलपमेन्टको लागि त्यसले केही पनि कन्ट्रिब्युसन गर्दैन होइन। जुन चाहिँ फेरि ब्याक टु बरु त्यो पैसाहरू चाहिँ नि लिगमा इन्भेस्ट गरोस्, रेगुलर मान्छेले आफ्नो पर्सनल इन्कम हुन्छ होइन। अब अहिले यो कोच खेलाडीहरूलाई जुन चाहिँ नि स्यालेरी दिन्छ त्यो त तपाईँले सुन्नुभयो भने हाँस्नुहुन्छ होला, उहाँहरूले नै भन्नु होला, त्यो कुरा म भन्दिनँ। त्यो सुविधाले कुनै पनि हालतमा पुग्दैन। विकास गर्ने हो फुटबलको विकास
एकैछिन रोक्छु, बालकुमारजी हो त्यस्तै छ, सेटिस्फाई हुने स्थिति नै छैन।
जुन स्थितिमा हामी गएँ होइन, त्यसमा चाहिँ सन्तुष्टि थियौँ, तर अहिले जुन समय परिस्थिति अनुसार जुन चेन्जेस भइरहेछ नि त्यति मात्रामा सन्तुष्टि छैन होइन अहिले चाहिँ।
थोरै थोरै मात्रै जवाब दिनुहोस् है, थोरै थोरै मात्रै।
किनभने मैले भने नि अब तपाईँको विदेशी प्रशिक्षकलाई चाहिँ तपाईँको काम गर्ने त्यही नै हो होइन शैली, तर उहाँले चाहिँ अब महिनाको दसौँ लाख रुपियाँ खर्च गर्ने र नेपाली प्रशिक्षकलाई 50,000 पनि नपाउनु, मूल्याङ्कन गर्नुहोस् न तपाईँहरूले होइन सबै क्षेत्रमा।
हो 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 हो। नवीनजी अब तपाईँ कन्टिन्यू।
एकदम उहाँको एकदम सही कुरा। कमसेकम एउटा व्यक्तिलाई बेसिक जीवन चलाउनलाई त तपाईँको पैसा दिनु पऱ्यो नि, नत्र त्यो मान्छेले कसरी चाहिँ नि फोकस गर्छ, कसरी चाहिँ
सिङ्गो राष्ट्रका लागि आफ्नो जीवन पुरै व्यतीत गरेको छ।
त्यही त त्यो यो जुन त्यो नै पहिला एन्फाले अब कसले सोच्ने, कुन चाहिँ नि क्षेत्रले सोच्ने हो त्यो चाहिँ नि सोच्नुपर्छ।
एन्फाले तपाईँलाई लाग्छ जति गर्न सक्ने हो त्यति गर्न नसकेको हो तपाईँको बुझाइमा?
एन्फाले चाहिँ नि जति गर्नुपर्ने हो त्यो चाहिँ नि खेलाडी र कोचको फेभरमा चाहिँ नि गरेको छैन। त्यो
इन्द्रमानजी नसकेकै हो
अब यहाँ कुरा सुन्दाखेरि अचम्म लाग्छ होइन।
भन्नुहोस् न, तपाईँले पनि खुलेर भन्न पाउनुहुन्छ, आफ्ना समस्याहरू हुन्छन्, तपाईँका पनि कुरा त राख्न पाउनुहुन्छ नि त।
अरू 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 खेलको तुलना अब अरू खेलको तुलनामा नेपालमा फुटबललाई हेर्ने हो भनेदेखि त अब अरू खेलका म त ताइक्वान्डो पनि सँगै छु होइन।
अह अह
ताइक्वान्डोको नेसनल प्लेयरले पाउने भन्दा 10 गुणा बढी फुटबलको खेलाडीले पाइरहेछ होइन, चाहे त्यो प्रशिक्षकको हकमा पनि किन नहोस्।
अह
भनेपछि नेपालमा एउटा सचिवले पाउने भन्दा बढी तलब उहाँहरूको छ। भनेपछि अहिले पनि 300 जना खेलाडी लिगमा इनरोल हुन्छ, 300 जना 10वटा क्लबमा 30-30 जनाको हिसाबले गर्ने हो भने त्यसमा 100 जना खेलाडी त नेपाल प्रहरी सशस्त्र र त्यसमा चाहिँ 100 जना प्लेयर त्यही हुन्छ। 60-70 जना प्लेयरहरू जुन राष्ट्रिय टिममा हामी कल गर्छौँ तिनीहरूले 50,000 भन्दा माथि तलब खाइरहेको छ रेगुलरली।
त्यसो भए तपाईँले भन्न खोजेको चाहिँ अहिले जति दिन सकिएको छ यही नै छ, ठिक छ, पर्याप्त नै हो।
छैन छैन छैन, मैले भने तर इन्टरनेसनल फुटबलमा हेर्न जाउँ न, अब हामी अरू देशसँग फुटबलमा कम्पिटिसन गरौँ न, त्यहाँ कहाँ छौँ भन्दा हामी जिरोमा छौँ होइन। इन्डियामा एउटा नेसनल प्लेयरले पाउने भन्दा हाम्रो प्लेयरले पाउने कुरा त असाध्यै थोरै हो। तर नेपालमा चाहिँ अरू खेलले खेलाडीले पाउने भन्दा सुविधा त अत्यधिक बढी पाएको छ नि त।
होइन, मैले भन्न खोजेको तपाईँले नेपालको सिनेरियोभित्र नेपालकै बकेटभित्र राखेर हेर्दाखेरि चाहिँ अरू खेलमा भन्दा फुटबलमा राम्रो छ भन्न खोजिरहनु भएको छ है नवीनजी?
हजुर, त्यो पनि छ। मैले भने अघि नवीनजीले भन्नुभयो जस्तै घर चल्नु पऱ्यो भन्यो नि, घर चल्ने खालको हुनु पऱ्यो भन्यो नि।
हो, यही हो।
अस्ति पनि धेरै कुराहरू आएछन् होइन, खेलाडीले म्याच फिक्सिङ किन नगरोस् त खानै पुग्दैन भन्ने कुरा आउँछ नि, तर खानै नपुग्ने थिए त होइन। एउटा क्लबले 50-60 हजार रुपियाँ महिनाको तलब दिइरहेछ, एन्फाले 15,000 रुपियाँ मासिक तलब दिइरहेछ। अब बालगोपालजीले नै अहिले जुन बङ्गबन्धु कप र यो साउथ एसियन कप जितेपछि 17 लाख त सरकार र एन्फाले मात्रै दिइरहेछ प्रत्येक खेलाडीलाई होइन। हामीले 5-5 लाख 10 लाख दियौँ, सरकारले अहिले 5 लाख घोषणा गरेको छ, 2 लाख घोषणा गरेको छ। अरू निजी क्षेत्रले दिएका कुराहरू त धेरै छन् भनेपछि एउटा प्लेयरले 17 लाख रुपियाँ यो एक महिनाको दौरान कमाइरहेको छ। र उहाँले पनि बङ्गबन्धु कप जित्न साथै होइन विशेष निर्णयबाट उहाँलाई परिषदले प्रशिक्षकको सुविधामा फेरि थप सुविधा दिएको छ। भनेपछि सरकारका तर्फबाट यही पर्याप्त हो भन्ने कुरा चाहिँ होइन होइन, तर नगरेको पनि होइन। र उहाँले भन्नुभएको जस्तै खेलाडी छनौटमा धाँधली भन्ने हो भने हाम्रै एक्जिक्युटिभ कमिटीका मान्छेहरूका छोराहरू पनि भतिजाहरू पनि त फुटबल खेल्छन् नि, जुन त्यही लेभलका छन्, तिनीहरू अहिले नेसनल टिमबाट बाहिर छन् होइन। त्यसरी यो कुरा गर्नका लागि कुरा गर्ने हो भने धेरै हुन्छ होइन, तर नेपाली फुटबलमा अब गर्न सक्ने जति चाहिँ गरिरहेको छ, तर त्यही पर्याप्त हो भनेर चुप लाएर बस्ने अवस्था चाहिँ होइन।
नवीनजीले के भन्न खोजिरहनु भएको छ?
मलाई उहाँले भन्नुभएको कुरामा अब इन्टरनेसनली कम्पेयर गर्ने हो भने त्यो पुगेको छैन होइन। तर हामीले फेरि कम्पेयर गर्ने पनि एप्पल टु एप्पल हुनु पऱ्यो नि। एप्पल र स्याउ चाहिँ के अरे सुन्तला त कम्पेयर गर्ने कुरा आउँदैन। अब उहाँले ताइक्वान्डोको कुरा ल्याउनु भयो, अरू नेपाली जनताले ताइक्वान्डोको स्वर्णलाई र फुटबलको स्वर्णको जुन उत्साह छ नि त्यसमा पनि त फरक छ नि, त्यसको रिटर्न पनि त त्यत्तिकै छ नि त। तपाईँको चाहिँ कतिले उसुमा ल्यायो, खोइ त कसैले सुन्नु भएको छ? फुटबलको चाहिँ नि स्वर्णको कति कति ठुलो चाहिँ नि जय जयकार छ, कति ठुलो चाहिँ प्राउड छ भने त्यस कारणले जति त्यो रिटर्न, जति हामीले फुटबल खेलाडी फुटबल कोचलाई इन्भेस्ट गरेको छौँ त्यसबाट आउने रिटर्न चाहिँ नि यति धेरै फरक छ होइन। अब अहिलेको जुन चाहिँ नि नेपालमा भन्नुहोस् होल उत्साह नै फुटबलले ल्याइदिएको छ भने कम्पेयर गर्दा पनि हामीले चाहिँ सही ठाउँमा कम्पेयर गर्नु पऱ्यो।
ओहो ओहो।
ताइक्वान्डो खेलाडीलाई कम्पेयर गर्ने होइन।
होइन, कतिसम्म स्थिति भयो भने भारतबाट भइरहेको नाकाबन्दी, देशभित्रैको राजनीतिक अस्थिरताले आक्रान्त बनेका नेपालीले एउटा मात्रै खुसी ताकेर बसे, भारतलाई हराऊ, च्याम्पियन बनेर फर्क। र त्यो जित्दा बित्तिकै सिङ्गो देश एकैपल्ट खुसी भयो, खुसीको बिगुल नै बज्यो कि यो खालको उत्साह त अहिले आम नेपाली जनतामा छाएको छ। त्यसकारण नवीनजीले भने जस्तो जति धेरै खुसी जसले बढी दिन सक्छ त्यसलाई त्यो खालकै खुसी पनि दिन सकौँ भन्ने कुराहरू छ। अब हामी समय अलिक अझै
त्यसमा एउटा कुरा थपिहाल्छौँ, जस्तै अघि अब खेलाडीहरूलाई प्रशिक्षकहरूलाई दिने जुन जुन व्यवस्था छ नि, त्यो त मैले सुने अनुसार बुझे अनुसार त एएफसीले पनि त त्यसमा सपोर्ट गर्छ।
गर्छ।
भनेपछि उसले दिएको कति पैसा आउँछ त्यो चाहिँ पूर्ण रूपमा चाहिँ मात्रै खेलाडीहरूलाई दियो भने पनि, खेलाडीलाई नभनौँ प्रशिक्षकलाई है, म चाहिँ खेलाडीलाई भन्दा पनि प्रशिक्षकलाई चाहिँ त्यो आएको पैसा नै ट्रान्सपरेन्ट रूपमा बुझाउने हो भने त्यो सफिसियन्ट छ होइन। तर त्यो भइरहेको छ कि छैन अब त्यो मैले जज गर्ने कुरा होइन, त्यो त उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले नै
इन्द्रमानजी ट्रान्सप्यारेन्ट छैन।
अब ट्रान्सपरेन्टको हिसाबमा त नेपालको सर्वोच्च संस्था होइन, अख्तियार दुरुपयोग उहाँले नै हेरिसकेर यसमा चाहिँ अब तामिलीमा राखेको विषय हो होइन।
ए
अब उहाँले हेरेपछि हामीले भन्नुपर्ने कुरा भएन। अब तर एन्फा नै एउटा संस्था हो जहाँ 150-200वटा सङ्घहरू भएकोमा अरू थोरै सङ्घ पनि छन् जसले नियमित सानसभाहरू गर्ने, अडिट गर्ने, इलेक्सन गर्ने, आन्तरिक निर्वाचनहरू गर्ने कुराहरू चाहिँ गरेको छ होइन। तसर्थ यो ट्रान्सपेरेन्सीका कुराहरू चाहिँ अब उहाँ कुनै समय क्लबको नि अब प्रतिनिधित्व गर्नुहुन्थ्यो भनेपछि कुनै एउटा क्लबलाई पनि अधिकार छ त्यो सोध्ने होइन, यो किन भएन भन्ने कुरो होइन। हाम्रो सानसभामा अब त्यसरी हेल्दी डिस्कसनहरू चाहिँ यो विषयमा नभएको कुरा पनि छ
नवीनजी फेरि तपाईँ
त्यो उहाँले भन्नुभएको एकदम सही कुरा हो। हेल्थी डिस्कसन त्यो जिम्मेवारी एन्फाको मात्र होइन, क्लबहरूको पनि हो, खेलाडीको पनि हो, प्रशिक्षकको पनि हो। यसलाई चाहिँ साँच्चीकै विकास गर्ने त्यो सबैको कन्ट्रिब्युसन चाहिन्छ, एकदम सही कुरा हो। तर उहाँले जुन अख्तियारको कुरा ल्याउनु भयो त्यसमा एउटा सानो मैले के थप्न चाहन्छु भने अख्तियारले उहाँलाई फेरि आर्थिक नियमावलीको पनि त सल्लाह दिनुभएको थियो होइन। अब त्यो आर्थिक नियमावली जब चाहिँ उहाँहरूको त एजिएममै छैन भने त्यो आर्थिक नियमावली अहिलेसम्म कसरी पास भइरहेको छ?
अब ठिकै छ, यहाँनिर यसलाई यहीँनिर रोकिदिउँ। इन्द्रमानजीलाई म प्रश्न गर्न चाहन्छु, फुटबलमा राजनीतिको प्रहार अलिक बढी भएको छ हो, तपाईँलाई गाह्रो भएको छ?
होइन। संसारभरि नै फुटबलमा राजनीति हुन्छ होइन, त्यसमा अब हामी अछुतो हुन सक्दैनौँ। अब फिफामा त्यत्रो स्क्यान्डलहरू भइरहेछ भनेपछि हामी त्यो सहन सक्छौँ, त्यसलाई जोगाएर राख्न सक्छौँ, त्यसबाट फुटबललाई चाहिँ त्यो राजनीतिभन्दा मुक्त चाहिँ हामी राख्न सक्छौँ। त्यसमा चाहिँ हामीलाई प्रब्लम हुँदैन। किनभने
तर त्यसको असर त प्रत्यक्ष खेलाडीमा परिरहेछ नि।
अहिलेको जुन विधान हामीले बनायौँ होइन, जुन संसारमै विश्वव्यापी जुन विधान छ त्यसमा थोरै कम्पोजिसनमा केही सुधारहरू गर्नुपर्ने आवश्यकताहरू होला होइन, तर त्यो विधानले चाहिँ राजनीतिलाई छिर्न दिँदैन त्यसभित्र। तसर्थ हामीले चाहिँ त्यसलाई रोक्न सक्छौँ
तर बाहिर देखिएको असरलाई कसरी लिने?
होइन। अब तपाईँले भन्नुभएको त्यो म्याच फिक्सिङका कुराहरू अरू कुराहरूले हो भनेदेखि भिन्दै कुरो होइन, त्यो उहाँहरूकै पाटोको कुरो हो होइन। तर एन्फाको अहिलेको तपाईँको वैधानिक व्यवस्था हेर्ने हो भनेदेखि तसर्थ वैधानिक व्यवस्था अन्तर्गत यसलाई चाहिँ सरल तरिकाले हामीले चाहिँ यो एन्फालाई सञ्चालन गर्न सक्ने अवस्था र वातावरण चाहिँ अहिले छ
नेतृत्वको कुरामा पनि तपाईँहरू ठोकिरहेको कुरा हो। अब बालगोपालजी, एन्फामाथि परेको राजनीतिको प्रभाव उहाँले स्वीकारिसक्नु भएको छ। यो फुटबल भन्ने चिजै यस्तै हो, राजनीतिको प्रभाव विश्वव्यापी छ। तपाईँहरूमा कति परिरहेछ?
त्यस्तो किसिमको त हामीमा त्यस्तो राजनीतिक त्यस्तो प्रभाव चाहिँ छैन होइन। कस्तो त्यो त प्रशिक्षकको मैले एन्फामा प्रश्न भन्नुपर्दाखेरि चाहिँ होइन मैले भनेको छु, मैले प्रशिक्षकको
अब यो बेला तपाईँ खुलेर बोल्ने बेला पनि हो है। तपाईँलाई आम जनताले हाई हाई गरिरहेको बेला हो र तपाईँबाट अझै धेरै खोजिरहेको बेला हो।
धन्यवाद धन्यवाद यो जुन मायाको दर्शाइदिनु भयो। सर्वप्रथम के भन्दाखेरि मलाई पनि पहिल्यैदेखि अलिकति एउटा चित्त नबुझेको कुराहरू त्यहाँ एउटा चाहिँ के छ, यो पालो प्रथा छ कि कोचहरूलाई जुन दिने होइन, जुन त्यो कोचको जुन कति क्यापेबल छ, कुन टिमलाई कुन कोचलाई कुन टिम दिने त्यसको मूल्याङ्कन गरेको हुँदैन होइन हिजोको दिनमा।
ए ए ए
र त्यही अनि जसको उसको त्यो पालो जुन त्यो प्रवृत्ति चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ छ नि। अब जस्तै त्यहाँ कोचहरू त होला, त्यहाँ अब एन्फामा अब त फुल टाइम प्रशिक्षकहरू 8-10 जना होला भने बाहिर जिल्लाका हुनुहुन्छ, एनआइएसमा गरिरहेको हुन्छ खेलकुद प्रशिक्षक होला, तर कुन टिम कुन प्रशिक्षकलाई कति समयको लागि दिने भन्ने कुरा त्यो चाहिँ मूल्याङ्कन गर्नु आवश्यक छ, ताकि पालो कुर्ने अहिले यो भर्खरै सक्यो त्यसलाई एसिस्टेन्ट कोच बनाउने, त्यसलाई कुन टिम दिने त्यो गर्नुभन्दा पनि सही मानेमा कुन प्रशिक्षकलाई कुन टिम दिँदाखेरि उपयुक्त होला भन्ने कुरा त्यो गरेको खण्डमा अझ उपयुक्त होला। र यसको लागि चाहिँ अहिले भर्खर विगतमा हामी त्यो चुकिरहेको जस्तो लाग्छ मलाई। तर अहिले अब हामीसँग भर्खरै हाम्रो जापानिज टेक्निकल डाइरेक्टर आउनुभएको छ, उहाँसँग सहकार्य गर्दाखेरि यस्तो चिज नहोला। तर विगतमा चाहिँ त्यो चिज पनि मैले विगत आजभन्दा मैले 10-15 वर्ष अगाडि पनि त्यहाँ मैले देखेको छु होइन। हामी खेल्दाखेरि पनि अब मलाई पनि भनौँ न, आफ्टर म खेलिसकेपछि पनि कसैलाई कुन क्याटेगोरीमा नगरी तुरुन्तै टिममा इन्भल्भ बनाइदिने त्यो चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
सर्टकटमा जवाब दिनुहोस् न थोरै।
होइन।
मैले अघि नै भने फुटबलको दुईवटा पार्ट हो, एउटा प्रशासनिक पार्ट हो, एउटा टेक्निकल पार्ट होइन।
उहाँको कुरामा ठ्याक्क ठ्याक्क आन्सर के?
त्यसैले उहाँले भन्नुभएको कुरा चाहिँ मैले भने त्यो एन्फाले डिसिसन गर्ने कुरो होइन कि, त्यो कुरा भनेको टेक्निकल डाइरेक्टरले नै गर्ने कुरा हो, कुनलाई कुन जिम्मा दिने भन्ने कुरो।
ए अब तपाईँ टेक्निकल डाइरेक्टरतिरको पार्टमा इन्ट्री गर्नुभएको छ, प्रसङ्ग जोडिरहेछ अन्तर्राष्ट्रिय प्रशिक्षक ल्याउने नेपालमा तपाईँहरू तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
जापानबाट एकजना प्रशिक्षक ल्याउने तयारी गरिरहनु भएको छ। नेपाली प्रशिक्षक यही सँगै हुनुहुन्छ है, उहाँहरूले ब्याक टु ब्याक सफलता दिइरहनु भएको छ नेपाललाई। यही उहाँहरूले दिएको सफलताका कारण नै तपाईँहरू तिनजना बसेर म बसेर यसलाई विषयवस्तु बनाइरहेको छौँ कुराकानी गर्नको लागि। आवश्यक छ हो नेपालमा विदेशी प्रशिक्षकहरू ल्याउन आवश्यक नै रहेछ। यसैका प्याट्रिक ओसिम्सले त तपाईँहरूकै बेइज्जत गरेर हिँडे नि फेरि।
होइन, मैले भने यो फुटबल विश्वव्यापी फुटबल हो होइन, नेपालमा मात्रै फुटबल खेलेर पाइँदैन। यो फुटबलमा अब हामी कहाँ पनि विदेशी खेलाडी खेल्छन्, हाम्रा खेलाडी गएर पनि बेल्जियम र अहिले मलेसियामा खेलिरहेछन् विमलले र रोहितले। भनेपछि विदेशी फुटबलका लागि सिङ्गो संसार एउटा देश हो होइन, यो ग्लोबलाइजेसन हो फुटबल होइन। त्यसैले को मान्छे कहाँ आवश्यक पर्छ त्यहाँ चाहिँ त्यो मान्छेले चाहिँ जिम्मेवारी पाउँछ। तसर्थ यसलाई यो स्वदेशी यो विदेशी भनेर चाहिँ होइन, हामीले चाहिँ फुटबलमा चाहिँ क्याटेगोराइज, त्यहाँ कुनै जात हुन्न, त्यहाँ कुनै धर्म हुन्न, त्यहाँ कुनै लिङ्ग हुन्न फुटबल होइन, त्यहाँ कुनै उमेर हुँदैन।
यसरी जाउँ न सिधै, उहाँहरूले जुन उपलब्धि हासिल गरे पनि तर अहिलेको कन्टेक्स्टमा चाहिँ इन्टरनेसनल एउटा प्रशिक्षक आवश्यक नै हो नेपालमा, त्यो पर्यो तपाईँले देख्नुभयो होइन नवीनजी?
तसर्थ उहाँले जुन उपलब्धि हो
आवश्यकै हुन्छ है हो?
त्यो आवश्यकता पनि फेरि एन्फाको कमजोरीको कारणले गर्दा नै हो होइन।
कसरी?
जबकि बालगोपालजीहरू जस्तो क्यापेबल मान्छे उपेन्द्रजी हुनुहुन्छ, नेपालमा कोचको कमी छैन, त उहाँहरूलाई चाहिँ नि हामीले अगाडिदेखि नै इन्भेस्ट गर्ने हो भने एडभान्टेज त उहाँहरूलाई राख्दा हुन्छ नि त, कम पैसा पर्छ, त्यति धेरै पैसा पर्दैन होइन। उहाँहरूले नेपाली खेलाडीको बारेमा बुझ्नुहुन्छ, कल्चर थाहा छ होइन, उहाँलाई जाँदाखेरि एक्स्ट्रा खाना बनाइदिनु पर्दैन भने हामीले चाहिँ नि दसौँ वर्ष अगाडि जुन 2009मा उहाँले बी लाइसेन्स गर्नुभयो त्यति बेलादेखि नै हामीले इन्भेस्ट गरेको भए आज यो सिचुएसन हो। तर डेफिनेटली इन्द्रमानजीले भन्नुहुन्छ यो ग्लोबलाइजेसनमा फुटबलमा नयाँ मान्छे ल्याउँदा नयाँ कुराहरू सिकिन्छ, त्यो हामीमा एक आपसमा पनि सिकिन्छ, त्यो डेफिनेटली ठिक कुरा हो। तर त्यो कहाँबाट आयो त्यसको त्यो रियल कज चाहिँ नि हामीले लाज मर्नु कुरा त्यो भुटानबाट, अब फेरि भुटानलाई मैले सानो बनाएको होइन, सानो देश हो भने भुटानमा तपाईँको भुटानबाट चाहिँ ट्रेनर लिएर आएर हामी नेपालमा कोच गराउनुपर्छ ए लाइसेन्सको होइन, भुटानभन्दा कति बी लाइसेन्सको होइन भने कस्तोसम्म लाजमर्दो अवस्था छ।
बीको
त्यो क्यापेबल मान्छे छैन। हरि खड्का, बालगोपालजी, उपेन्द्र मानजी त्यो पनि कम भयो है।
अब यही प्रश्न प्रशिक्षक बालगोपालजीलाई नै सोधौँ न, विदेशबाट प्रशिक्षक ल्याउन आवश्यक हुन्छ कि हुँदैन?
यसमा यो मानेमा भन्नुपर्छ कि विदेशी प्रशिक्षक भन्नेमा होइन ल्याउनु र नल्याउनु यो मानेमा ल्याउनुपर्छ। अहिले नेपालमा मैले अघि पनि भने नेपालीमा कुनै पनि प्रशिक्षक अहिले एएफसी ए लाइसेन्स होल्डर छैन र कुनै पनि नेसनल टिम लिँदाखेरि एएफसीको क्याटेगोरी यो उसको अनुसार ए लाइसेन्स हुनुपर्छ या प्रो लाइसेन्स हुनुपर्छ।
छैन छैन।
त्यो नभएको आधारमा विदेशी प्रशिक्षक ल्याउनुपर्छ, ठिक छ। तर विदेशी प्रशिक्षक ल्याएर त्यो खेलाडी हाम्रो टेक्निकल स्टाफहरूसँग सहकार्य नगर्ने र आफ्नै एक्लै डिसिसन गर्ने, अघि उहाँ नवीनजीले भने जस्तो खेलाडीहरूको जुन मूल्याङ्कन नगर्ने, नबुझ्ने, त्यसो गर्दाखेरि चाहिँ अनि उहाँहरू फेरि आफ्नै बाटो लगाएर पैसा सबै लिएर जाने, त्यो गर्नु चाहिँ हुँदैन। किन नभए त्यसलाई पनि अब लङ टर्म प्रोग्राम कति हो, 1 वर्ष 2 वर्ष कतिसम्म राख्ने हो, कुन कुन क्याटेगोरीमा त्यसलाई जिम्मेवारी दिने हो, त्यो भनेर हेर्नुपर्छ। र ताकि अब यो हामीले भने नि, मैले अघि पनि कुरा गरेको थिएँ, विदेशी प्रशिक्षकलाई दिने हाम्रो नेपाल सरकारबाट त्यसलाई पैसा छुट्याएको छ, त्यो आधारमा उसलाई दिनुपर्छ, त्यो ल्याएन भने चाहिँ हामी त्यो खारेज हुन्छ भनेर उसलाई दिनुको लागि नेपाल त्यो जुन आखिर नेपाली पैसा त हो, त्यो त नेपाल सरकारको पैसा हो, हाम्रै पैसा त हो, त्यो त्यहाँ ल्याएर दिएको ठिकै छ।
हो।
त्यसको स्वरूप हामीले पनि त्यही उनीहरूकै रेसियोमा काम गरिरहेका हुन्छौँ र त्यो पैसा चाहिँ विदेशीलाई मात्रै दिने, विदेशी प्रशिक्षकलाई मात्रै, र त्यो पैसा चाहिँ हामीले नेपाली प्रशिक्षकलाई पनि किन सुविधा नदिने? त्यो दिएको खण्डमा हामीले पनि त्यो विदेशी प्रशिक्षक सर त्यही अनुसार काम गर्छौँ नि, हामीले पनि दिनरात मिहिनेत गरेर काम गर्छौँ नि त, होइन? त्यो गरेको खण्डमा त विदेशी प्रशिक्षक र नेपाली प्रशिक्षकको छुट्याउने कुरा त मैले भन्नु पर्दैन, तपाईँहरू सबैले यहाँ सबैजना साथी हुनुहुन्छ तपाईँहरू पनि, होइन? त्यसमा मैले प्रश्न राख्नुपर्ने आवश्यक देखिनँ।
अब इन्द्रमानजीले यो तपाईँको कुरा पनि सुन्नुभएको छ, म अन्तिममा उहाँलाई समय दिनेछु। अब हामी अन्तिमतिर आइसकेका छौँ। नवीनजीलाई भन्छु म, हामी धेरै विषयमा इन्ट्री गर्न त सकेनौँ, सबै कुराहरू धेरै कुराहरूको उठान गर्नुपर्छ फुटबललाई माथि लैजानको लागि। अब तपाईँले अन्तिममा देखेको एन्फा विशेष गरेर पोइन्ट वाइज गरेर भन्दाखेरि के गर्नुपर्छ एन्फाले? नेपाली फुटबलको सुधार होइन, अब सुधार भन्दा पनि अझै धेरै एट्याकिङ भएर माथि जानको लागि के गर्नुपर्छ?
मेरो विचारमा पोइन्ट वाइज मैले इन्द्रमानजीलाई यो चाहिँ नि मेरो आफ्नो पर्सनल सल्लाह पनि, उहाँहरू चाहिँ एकदम फेयर भएर पहिला उहाँहरूको पोलिटिकल इस्युज सकाउनु पर्यो।
पोइन्ट वाइज भनिदिनुहोस्, उहाँको जवाब चाहिँ म इन्द्रमानजीबाट लिन्छु।
सबैजना चाहिँ नि एउटै बोर्डमा आएर सल्लाहसहित यो चाहिँ नि उसले उसलाई चाहिँ गाली गर्ने, उसले उसलाई गाली गर्ने, उहाँले त्यो गर्ने, त्यो चाहिँ नि पहिला हटाउनु पर्यो। त्यसले गर्दा सिधा कसलाई मार परेको छ भन्दा कोचलाई, खेललाई, देशप्रेमी, फुटबल प्रेमी मान्छेहरूलाई मार परेको छ। यो के अरे साँडेको जुदाइमा बाछोको मिचाइ भन्छ नि, त्यो चाहिँ नि उहाँहरूले पहिला रियलाइज गर्नु पर्यो। जबसम्म उहाँहरू सबैजना जुन जसको जे जे एजेन्डा छ सही एजेन्डालाई सल्लाह गर्ने, जुन एजेन्डा ठिक छैन उहाँलाई चाहिँ नि सेक्रिफाइस गर्ने, त्यो पोलिटिकल इस्यु उहाँले समाप्त गर्न सक्नुभयो भने मात्रै अरू टेक्निकल डाइरेक्टरले काम गर्न सक्छ फ्रिली, उहाँहरूले पनि आफूलाई विकास गर्न सक्नुहुन्छ होइन।
ए
जबसम्म त्यो इस्यु समाप्त हुँदैन तबसम्म यो जतिसुकै गरे पनि केही हुनेवाला छैन।
एउटा मात्रै एक सूत्रीय मात्रै तपाईँको सुझाव के छ भने एन्फा भित्रै सुधार ल्याउनुहोस् पहिला है, सुरुमै।
स्टार्टिङ।
बालगोपालजी के सल्लाह दिनुहुन्छ, के सुझाव दिनुहुन्छ?
अवश्य पनि अब जुन हामीले जुन विगतको धेरै कुराहरू त प्रस्ताइसक्यो, सबैले भनिसक्नु भएको छ। मेरो भनाइ चाहिँ के भने विगतको जुन कमी कमजोरलाई होइन, अब त्यहाँ सही
तपाईँले खेलाडीलाई पनि मध्यनजर गर्नु, प्रशिक्षकलाई पनि मध्यनजर गर्नु, ओभरअललाई हेरेर सुझाव दिनुहोस् है, के गर्ने?
हजुर त्यही भनेको अब यसमा चाहिँ म्यानेजमेन्टले एकदमै सुधार्नु आवश्यक छ होइन। हाम्रो अब टेक्निकल वाइज र प्लेयर्सले सुधार्नु पर्ने आफ्नो ठाउँमा छ नि छ, त्यसमा चाहिँ अब हामी कमी कमजोरलाई त्यसलाई मूल्याङ्कन गरेर कसरी सुधार गर्ने त्यसमा हामी त्यसको लागि अझ म्यानेजमेन्ट जस्तै म्यानेजमेन्टहरूले पनि अलिकति ध्यान केन्द्रित गरेर जसमा अब जो दक्ष छ त्यही म्यानेजर हुन्छ नि त्यही, त्यसमा पनि उहाँले चाहिँ दक्ष म्यानेजमेन्टहरूलाई मात्रै दिएको खण्डमा अझ राम्रो हुन्छ, ताकि त्यहाँ टिमलाई जिम्मा दिएर हुन्छ, उसले केही पनि गर्न थाहा पाइरहेको हुँदैन। किनभने मैले यो जुन युथ लेभल र अरू सिनियर लेभलसम्म जाँदाखेरि त्यो भोगेको कुरा देखेको कुराहरू अलिकति त्यो म्यानेजमेन्ट ट्रेनिङहरू पनि हामी जान्छौँ, विशेष प्रत्येक वर्षहरू जहाँ गइरहेको हुन्छौँ, फिफाको म्यानेजमेन्ट कोर्समा गइरहेको हुन्छौँ, एएफसीको म्यानेजमेन्ट कोर्समा गइरहेको हुन्छौँ र अलिकति सबैजनाले डेडिकेटेड भएर अलिकति जुन जिल्ला छ सङ्घहरू होइन, जिल्ला सङ्घका पदाधिकारी हुनुहुन्छ, प्रशिक्षकज्यू हुनुहुन्छ, प्रत्येक जिल्ला प्रत्येक सङ्घबाट पनि एक एकजना खेलाडी भए पनि त्यहाँबाट उत्पादन गर्नुतिर काम लाग्नुहोस्, ताकि जिल्ला हामीसँग 45वटा जिल्ला एफिलिएटेड छ भनेर त्यहाँ चुप लाएर मात्रै नबस्नुहोस् होइन। एउटा झापा जिल्लाले काम गर्ने र अर्को जिल्लाले काम गर्ने एउटै भइरहेको हुँदैन र सबै जिल्लाले चाहिँ अलिकति डेडिकेट भएर मैले भने नि एकजना सङ्घबाट एउटा जिल्लाबाट एकजना मात्रै खेलाडी दिए पनि हामीलाई वाह वाह पुग्छ क्यारियरमा, चाहे महिला होस् चाहे पुरुष होस्, र चुप लाएर नबस्नुहोस् भने सबैले आफ्नो साथका साथ काम अगाडि बढ्नुहोस्।
इन्द्रमाजी, अब नवीनजीले भने जस्तै सबैभन्दा पहिला त तपाईँहरू भित्रकै फोहोर सफा गर्नुहोस् भन्ने कुरा आयो, अर्को बालगोपालजीले भनिरहनु भएको छ।
अब नवीनजीले भन्नुभएको कुरालाई क्लियर नगरिकन त बालगोपालजीसम्म पुग्न सकिन्न होइन। किनभनेदेखि पहिला सङ्गठनभित्रका कुराहरूलाई क्लियर गर्नै पर्छ होइन। तर मैले भने नि फुटबलमा यो अहिलेको विवाद पहिलोचोटि विवाद होइन, यो तेस्रोचोटि विवाद देखिया छ होइन। तसर्थ दोस्रोचोटिको विवादमा म आफै पनि संलग्न थिएँ भन्दाखेरि त्यो विवादबाट नै हामीले चाहिँ के निक्ल्यो भने जे विवाद पनि विधानसम्मत रूपमा यसलाई चाहिँ टुङ्ग्याउनु पर्दछ। बाहिर मेलमिलाप गरेर अङ्गुलो मारेर विवादलाई समाधान गर्यो भने फेरि अर्को विवादको चाहिँ जन्म हुन्छ सुरुबाट नै। तसर्थ विधानअनुसार नै चाहिँ त्यसलाई चाहिँ ट्याकल गर्नुपर्छ र विधानअनुसार ट्याकल गर्न सबै राजी हुनुपर्छ होइन। अहिलेको अवस्थामा अब खुला हामी राजनीतिमा छौँ, तसर्थ अब त्यो विधान अन्तर्गत टुङ्ग्याउनका लागि अहिले अब भोलि नै अब पुनरावेदन अदालतमा यसको पेशी हुँदैछ।
कहिले टुङ्गाउने, कहिलेसम्म टुङ्गिन्छ?
अदालतको पनि केही निर्देशनहरू हुन्छ, अदालतको निर्देशनलाई हामी व्यवस्था गर्न सक्दैनौँ होइन। त्यो निर्देशन मान्नुपर्छ हामीले, फिफा र एएफसीको निर्देशनलाई मान्नुपर्छ र परिषदको निर्देशनलाई मान्नुपर्छ र हाम्रो विधान अनुकूल त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ।
अब बालगोपालजीले भनेकोतिर।
तसर्थ त्यो कुरा भयो भने चाहिँ हामीले त्यो कुरा विधानले चाहिँ सजिलैसँग समेट्न सक्ने अवस्था छ। तसर्थ हामीले सानसभा गरेर गयौँ भनेदेखि त्यो कुरा चाहिँ सबै कुरा चाहिँ नवीनजीले भनेको कुरा चाहिँ हामी समेट्न सक्छौँ र फुटबलको त्यो एउटा च्याप्टरलाई हामीले समाप्त गर्न सक्यौँ भने बालगोपालतिर जान सक्छौँ। र त्यसमा पनि अहिले हामीले देख्यौँ नि, हामीले म्यानेजमेन्टमा त चुस्त दुरुस्त भएर होइन, खेलाडीमा पनि त अनुशासन चाहियो, आचार संहिता हुनु पऱ्यो होइन। खेलाडीले के गर्ने के नगर्ने, राष्ट्रिय टिमबाट छोडेको 2 दिन हुँदैन होइन, कोही कतै खेलिदिरहेको हुन्छ, घाइते भइरहेको हुन्छ भनेपछि धेरै कुराहरू खेलाडी र प्रशिक्षकहरूमा पनि सुधार आवश्यक पर्छ। तर मैले त्यो विशुद्ध टेक्निकल कुरा हो, त्यो कुरो एन्फाले नीति बनाउँछ र त्यो टेक्निकल पार्ट हेर्ने मान्छेले नै हेर्ने कुरा हो। र त्यो कुरा अघि उहाँले भन्नुभयो पालो कुरेर कोचहरू नियुक्त गर्ने चलन छ भन्ने कुरा होइन, त्यो नि होइन। मैले को क्यापेबल छ उहाँले नै गर्ने हो। तर विदेशी प्रशिक्षक ल्याउँदा अघि पनि यहाँ भन्यो हामीले विदेशी एक्सपोजर पाउँछौँ होइन। अब विदेशी प्रशिक्षक ल्याएर विमलले बेल्जियममा एक्सपोजर पायो होला, अब इन्टरनेसनल रिलेसनहरू हुनसक्छ, फ्रेन्डली म्याचेसका कुराहरू हुनसक्छ। अब जापानिज अब नेसनल कोच आउन साथै उहाँहरूको जापान सरकारसँग अरूसँग सम्बन्ध भएको सम्बन्ध हामीले त्यो फाइदा लिन सक्छौँ। त्यसो त फुटबल त देशभित्र मात्र खेल्ने कुरो होइन नि, संसारभरि नै फुटबल खेल्ने हो भने संसारभरिकै मान्छेहरूसँग चाहिँ रिलेसन राख्नुपर्छ, त्यसलाई अन्य थाहा बनाउनु।
अब यसरी तपाईँको कुरालाई म बिट मारिदिन चाहन्छु। तपाईँहरूले प्रयास गरिरहनु भएको छ, यो प्रयास छिटोभन्दा छिटो सफलता उन्मुख हुँदै जानेछ होइन? तपाईँहरू छिट्टै परिणाम देखाउँदै हुनुहुन्छ है।
निश्चित रूपमा, निश्चित रूपमा।
अब म तिनैजनालाई एकदम हार्टली भन्न चाहन्छु, यो फुटबलको विषयमा कुरा गर्नलाई धेरै कुराहरू बाँकी नै रहे, यो भ्याइएन यतिमा। हामीले यो फुटबललाई विशेष प्राथमिकता दिइरहेका छौँ। यसैको एउटा श्रृङ्खला पनि हामी गरिसकेका छौँ। आज तपाईँहरूसँग कुरा गऱ्यौँ, यसमा बचेका कुराहरू हामी फेरि अर्को श्रृङ्खलामा कुरा गर्नेछौँ। आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, फुटबलप्रति चिन्ता व्यक्त गर्नुभयो है, आशाका किरणहरू पनि देखाउनु भएको छ। धेरै धेरै धन्यवाद तिनैजनालाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकहरू, हवस् त आजको कार्यक्रम सरोकार यति नै, बिदा दिनुहोस्, नमस्ते।
सकियो।